हामीसँग हुनुहुन्छ आज लोकदोरीको राजा भनेर चिनिने हैन सुमन परियार सर स्टुडियोमा, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई र अनि हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन छ।
कस्तो चल्दैछ सुमन सर जिन्दगी अहिले?
जिन्दगी जसोतसो चलिरहेको छ, चल्नुभन्दा पनि जिन्दगी भनेको चलाउने चिज रहेछ होइन। कर्म गर्ने हो, अगाडि बढ्ने हो, जहिलेसम्म चल्छ जिन्दगी, जहिलेसम्म बाँचिन्छ त्यो बेलासम्म जिन्दगी चलाउनु पर्ने रहेछ कि।
पर्छ है। सबभन्दा पहिला त हजुरलाई नयाँ बिजनेस सुरु गर्नुभएको छ, उन्नति प्रगतिको कामना।
हजुर हजुर।
अनि नयाँ बिजनेस सर, यो हजुरले त फिल्ड नै छोडेर नयाँ बिजनेस सुरु गर्नुभएको छ नि।
मैले चाहिँ यो फिल्डलाई त छोडेको त छैन होइन। अब कर्म मेरो निरन्तर यही क्षेत्रमा नै छ।
हजुर हजुर,
मेरो पहिलो परिचय नै गीत सङ्गीत नै हो, म कलाकार नै हो। त्यो सँगसँगै चाहिँ एउटा सानो बिजनेसलाई पनि सँगै समेटेर अगाडि बढाऊँ भनेर लागिरहेको छु। त्यसमा चाहिँ मैले भन्दा पनि अझै बढी टाइम चाहिँ मेरो मिसेसले दिनुभएको छ। उहाँ चाहिँ बिजनेसमा चाहिँ अलि टाइम दिनुभएको भएर मलाई चाहिँ सहज भएको छ। त्यही भएर मेरो बेसी काम चाहिँ गीत सङ्गीतमै भइरहेको छ।
ठिक छ, हजुरको बिजनेस धेरै माथि जाओस्, हाम्रो पनि शुभकामना।
Thank you.
नयाँ बिजनेस छ होइन, अरूले त लोक साङ्गीतिक क्षेत्रमा हुनुभएको हजुर होइन, अरूले त सोध्छन् कि म यो बिजनेस, अरू बिजनेसमा सोच्दैनन् नि त, यो गीततर्फै जाउँ या एल्बम नयाँ बनाऊँ या यसमै इन्भेस्ट गरौँ।
एकदमै
हजुरलाई चाहिँ यो बुटिक लाइन कसरी आयो?
यस्तो छ। अब जस्तो गीत कलाकार भनेर गीत गाउनु मात्रै पनि त एउटा कलाकारिता होइन नि त होइन।
हजुर
गीत सङ्गीतको पाटो एउटा गाउनु मात्रै होइन। म चाहिँ गाउनु सँगसँगै म कहिलेकाहीँ भिडियोहरू पनि गरिरहेको हुन्छु, नाच्छु, अभिनय गरिरहेको हुन्छु।
हजुर
गीत सङ्गीतकै पाटो अर्को हो। म शब्दहरू पनि आफै लेख्छु होइन, म सङ्गीत आफै गर्छु। र अब बुटिक लाइन पनि कस्तो भयो भने एज अ कलाकार भइसकेपछि अब कुनै प्रोग्राममा जाँदाखेरि नयाँ ड्रेसहरू चाहिन्छ, सुटिङको लागि नयाँ ड्रेसहरू चाहिन्छ, त्यो पनि एउटा कलाकारिता सँगै सँगै जोडिएको जस्तै पाटो भएको भएर पनि मैले चाहिँ यो बुटिकलाई पनि सँगै अगाडि बढाएको हो। त्यसले चाहिँ कलाकारितासँगै पनि यसलाई टच गर्छ अनि कलाकारितामा लाग्नुभएका सबै साथीहरूलाई अझै झन् नजिकबाट एउटा भेट्ने वातावरण बन्छ भनेर बुटिकलाई पनि सँगै अगाडि बढाएको छु।
हजुर, जस्तो फेस्टिभलहरू आइरहेको हुन्छ होइन, सबै हामी नेपालीमा फेरि धेरै चाडबाड मनाउने चलन छ, एउटा चाडबाडमा एउटा ड्रेस चाहियो, त्यसपछि हजुरले डबल बेनिफिटको लागि चलाउनु भएको छ बुटिक होइन त?
एकदमै हामी त्यस्तो पनि नभनौँ होइन, एउटा भनौँ न जस्तो हामी नेपालीहरू त झन् चाडबाडको धनी छौँ के अरे होइन।
हजुर हजुर,
उस्तै पऱ्यो महिनामै दुई चारवटा चाड आउँछ होइन।
आउँछ
त्यही माथि पनि अब हामी कलाकारको लागि झन् एकदमै धेरै चाहिन्छ। अहिले कलाकार मात्रै नभएर आम नेपाली सबैलाई चाहिँ यस्तो भइसक्यो कि अब एकचोटि लगाएको ड्रेस चाहिँ अर्कोचोटि नलाउने होइन।
नलाउनु,
पार्टी होस् या कुनै बिहे होस्, व्रतबन्ध होस्, कुनै जहाँ पनि अब टिकटकमा एकचोटि लगाइसकेको ड्रेस चाहिँ मैले लगाइसकेको छु भनेर अर्को लाउने चलन छ।
हजुर
मान्छेहरू यति चाहिँ फेसनेबल भइसक्यो कि अहिले बरु भित्र के खान्छौँ होइन, के गर्छौँ थाहा छैन, बाहिर चाहिँ देखाउनु पर्यो, राम्रो लाउनु पर्यो होइन।
देखाउनु पर्यो।
अब एकचोटि भिडियो बनिसकेपछि अर्कोचोटि बनाउँदा अझै नयाँ ड्रेस चाहियो भन्ने हिसाबले पनि नेपालीहरू अलि एकदमै बढी चाहिँ सोखिन भएको मैले महसुस गरिरहेको छु।
हजुर,
र अर्को कुरा बिजनेस भनेको लाउने खाने चिजहरू चाहिँ सदाबहार चिज पनि हो। त्यो हिसाबले पनि मैले चाहिँ एउटा बुटिकलाई अगाडि बढाएको
कहिले पनि पुरानो हुँदैन, कहिले पनि नचल्ने भन्ने चलन हुँदैन होइन,
छैन। किनभने जसरी पनि मान्छेले पेट पाल्नको लागि, शरीर बचाउनको लागि, जिन्दगी चल्नको लागि खानु पऱ्यो नि त। त्यही भएर एक सरो पनि लाउनै पर्छ नि त होइन। सधैँभरि एउटै कपडाले त चल्दैन होइन, यो रेगुलर चल्ने कुरा पनि हो नि त।
चल्दैन। जस्तो अब अहिले टिकटकमा भयो होइन, सोसियल मिडियामा जति पनि छन्, हजुरले नै कुरा भन्नु भयो अहिले कि एकचोटि लगाएको ड्रेस लाउँदैन, यो यसलाई चाहिँ कुन हिसाबले लिनुहुन्छ हजुरले? फेसन त आफ्नो ठाउँमा छँदैछ, त्यसबाहेक चाहिँ?
होइन, मैले फेसन एकदम एकदम फेसन त तपाईँले भन्नुभएको जस्तै आफ्नो ठाउँमा रह्यो के अरे होइन, तर कति चाहिँ अलि अलिकति विकृति पनि छ जस्तो अझै म्याक्सिमम् चाहिँ मैले यो कुरा चाहिँ मैले फेरि कसैलाई इङ्गित गरेर भनेको चाहिँ होइन, अझै पुरुषहरूभन्दा अलिक बढी महिलामा चाहिँ बढी देखिन्छ।
हजुर हजुर हजुर,
त्यो तपाईँले कतिको महसुस गर्नुहुन्छ होइन।
हजुर छ, हजुर
हामी बरु पुरुषहरू कहिलेकाहीँ नर्मल्ली अब त्यो प्रोग्राम बाहिर चाहिँ हामी नर्मल यसो सर्ट प्यान्ट टी सर्ट होइन, फर्मल चाहिँ ट्राउजरहरू लगाएर हिँड्छु भन्दा पनि हुन्छ। महिलाहरूलाई चाहिँ अलिक बढी धेरै अनि फेसन अलिक बढी चाहिन्छ होइन। फेरि फेसनको कपडाहरू पनि पुरुषको भन्दा महिलाकै बढी हुन्छ कि तपाईँ बजारमा जानुहोस् न होइन, केटा मान्छेको म्याक्सिमम् फेसन भनेको अलिकति सर्ट प्यान्ट टी सर्ट बाहेक त अरू दुई चारवटा त हो नि होइन र, कोट प्यान्ट दौरा सुरुवाल होइन, त्यही हो, औँलामै गर्ने भ्याइन्छ नि त होइन।
हो, हजुर, पाइन्छ।
महिलाहरूको अहिले मैले फेरि मलाई पनि त्यति थाहा थिएन नि त, अहिले बुटिक गरिसकेपछि चाहिँ त्यो महिलाहरूको त्यो कपडाको आइटम पनि म अझै पनि मलाई कण्ठ छैन कि कति धेरै हुँदो रहेछ भन्ने कुरा अहिले थाहा हुँदैछ।
हजुर, हो,
चाहिने भन्दा धेरै गर्नु त जे पनि राम्रो होइन, किनभने त्यो चिजले परिवारसम्म असर नगरोस्।
होइन।
सबै कुरा लाउनु मात्रै ठुलो कुरा पनि होइन, सबै कुराहरू मिलाएर लाउनु नै पर्यो। फेरि अब मरेर जाने जिन्दगीमा सबै चाहिँ होइन खुम्चिएर खानेकुरामा पनि पैसा भनेर चाहिँ शरीर मारिरहेको देखिरहेको छु। कतिले लाउने कुरामा पनि कन्जुसाइ गरेर आखिर त जिन्दगी त के नै छ र होइन, तर त्यो भनेर फेरि धेरै पनि राम्रो होइन, त्यो चिजलाई चाहिँ मिलाउनु पर्छ।
फेसन मेन्टेन गर्नलाई मान्छेहरूले सर जस्तो कि अब बाँकी चिज त जहाँसुकै जेसुकै होस् तर ऋणै गरेर भए पनि राम्रो चाहिँ दिउँ भन्ने पनि त छ नि होइन आजकल।
एकदम एकदम त्यो चाहिँ अहिले यो सोसल मिडियाले पनि त्यो बनाइरहेको छ क्या, मैले पनि देखिरहेको छु। कतिले त अब हुन्छ नि नहुँदा नहुँदै पनि ऋण गरेर पनि गरिरहेको मैले देखिरहेको छु। यो चाहिँ गलत हो। आफूले नै कर्म गरेर पुगेसम्मको राम्रो लगाम भन्ने त जसलाई पनि हुन्छ नै होइन। कति चाहिँ अहिले देखाउनको लागि अब तपाईँ र म साथी भयो, तपाईँले चाहिँ एकदमै अलि ब्रान्डेड कपडाहरू लाएर हिँडिराख्नु भएको छ, तपाईँ सर देखिनको लागि मसँग त छैन भने मैले चाहिँ सरसापट गरेर हुन्छ, ऋण गरेर हुन्छ, कसैलाई चाहिँ ठगेर हुन्छ, कसरी हुन्छ, त्यो सरमा चाहिँ पुग्नु पऱ्यो क्या।
झुट बोलेर पऱ्यो पऱ्यो।
हो, त्यो चाहिँ विकृति हो, त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो भन्ने लाग्छ।
साङ्गीतिक क्षेत्रमा टिक्न कतिको गाह्रो छ सर?
जुनसुकै क्षेत्रमा पनि सफलता पाउन गाह्रो छ क्या। लाग्न त सबै क्षेत्रमा सबै व्यक्तिहरू लागिरहेको हुन्छ नि त, आफ्नो तर्फबाट कर्म गरिराख्नु भएको हुन्छ क्या। त्यो गीत सङ्गीतको क्षेत्रमा मात्रै नभइकन जुनसुकै क्षेत्रमा पनि सफलता पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। फेरि सबै क्षेत्रमा सबै मान्छे सफल हुँदैन नि त, सीमित मान्छे नै हो नि त सफल हुने त होइन।
हुँदैन। हजुर
त्यही भएर यो सफलता भन्ने चिज चाहिँ एकदमै गाह्रो चिज हो। त्यही माथि गीत सङ्गीतको बाटोमा पनि हेर्ने हो भने सङ्घर्ष धेरै नै छ, सफलता अब धेरैको भिड छ नि त यहाँ त होइन। धेरैको भिडमा चाहिँ अगाडि बढ्नु भनेको त not a joke, सजिलो चाहिँ छैन होइन।
हजुर, छैन।
हुन त फेरि सजिलो भएकै काम त अब के छ र होइन, के गर्नु होइन।
के गर्नु र फेरि सजिलो भएको।
जुन क्षेत्रमा चुनौती छ नि त्यो क्षेत्रमा सङ्घर्ष गर्नुको मजा पनि बेग्लै छ, अनि त्यो क्षेत्रमा सफलता पाउनुको मजा फेरि बेग्लै हुन्छ नि त।
पहिला केही वर्ष अगाडि चाहिँ यो लोकदोहोरी क्षेत्रमा टिक्नलाई त्यति गाह्रो थिएन जस्तो अहिले चाहिँ यस्तो कम्पिटिसन भयो नि सबै कुराको, त्यही भएर अहिले चाहिँ टिक्नलाई अलिक गाह्रो छ भन्ने सुन्नमा आइन्छ।
एकदम एकदम होइन, गाह्रो त छ, पहिला पनि गाह्रो थियो, त्यतिखेरको अलि पाटो छुट्टै थियो। अहिले चाहिँ प्रतिस्पर्धा धेरै छ, त्यही माथि अब अहिले चाहिँ यो विभिन्न सामाजिक सञ्जालले पनि अहिले भनिन्छ नि, एउटा भनाइको के अरे वर्ड छ नि, भाइरल भन्ने शब्द होइन। अहिले चाहिँ जो पनि कलाकार हुने भयो कि बनाइदिने भयो, हुने भन्दा पनि अरूले चाहिँ टपक्क टिपेर ल्याएर उहाँलाई चाहिँ त्यो सङ्गीतको स पनि थाहा हुँदैन होइन, सङ्घर्षको स पनि थाहा हुँदैन, गीत सङ्गीतको के हो भन्ने वास्तविकता पनि बुझेको हुँदैन।
बनाइदिनु भयो।
उहाँहरूलाई चाहिँ कता कताबाट टपक्क टिपेर ल्याएर एक्कासी चाहिँ कलाकार बनाइदिइरहेको छ, अनि जेपिटी भइरहेको छ, अनि त्यसकै पछाडि मान्छेहरू दौडिरहेको छ र असली सर्जक कलाकारलाई चाहिँ अलिकति गाह्रो भएको छ। र उहाँहरूलाई पनि मैले त नराम्रो भन्न खोजेको होइन, उहाँहरूकै आफ्नै भविष्य अन्यल भइरहेको छ कि दुई चार दिन ल्याइदिनुहुन्छ मिडियामा चाहिँ उचाल्दै हिँड्नुहुन्छ, काँधमा बोकेर हिँड्नुहुन्छ होइन। उहाँले त्यो कमाइदिनु जेल, दुई चार भ्युज जानु जेल, अनि जब भ्युज जान छोड्छ अनि पछार्दियो, हिँड्यो, फेरि अर्को खोज्यो होइन। त्यस्तो खालको चाहिँ प्रवृत्ति अहिले भइरहेको छ।
जस्तै अहिले सचिन परियार भाइ त हुनुहुन्न, यो टपिकलाई मैले त्यहाँ पनि जोड्न चाहेँ, उहाँलाई पनि त मिडियाले यसरी ल्याएर लास्टमा उहाँको हालत।
एकदम एकदम अनि एकदम त्यही त तपाईँले देख्नुभयो, सचिन परियारलाई नचिन्ने मान्छे अहिले नेपालमा को हुनुहुन्छ र होइन।
हजुर हजुर,
एउटा राम्रो बच्चा थियो, अब उसले उसको गाउने शैली सबैलाई कति रमाइलो दिन्थ्यो, हँसाउँथ्यो होइन। जे होस् उहाँ पनि एउटा सामाजिक सञ्जालबाटै आउनुभएको हो होइन।
आउनुभयो,
बिचमा सबैले चिन्नुभयो, सबै यत्रो मान्छे कमाउनु भयो, तर आफ्नो शरीर चाहिँ बचाउन सकेन नि त। त्यही पनि यो मिडियाकै दुरुपयोग यो पनि। अब एक त परिवारको पनि अलिकति अब त्यस्तै, अब भित्री कुरा त हामीलाई पनि थाहा छैन, हामीले जति सुने अनुसार हाम्रो बुझाइ अनुसार चाहिँ अलिकति परिवारको पनि केयर नभएको र मिडियाले पनि 2-4 दिन चाहिँ बेसरी नै उचालेर हिँड्यो, युज गरेँ हो।
थाहा छैन। हजुर, आवश्यकता अनुसार युज गरे क्या सर सबैले त्यो सानो बच्चालाई होइन, त्यो जस्तो मिडिया क्षेत्रमा यो लाइनमा साङ्गीतिक क्षेत्रमा ल्याएर आफ्नो आवश्यकता हिसाबले चाहिँ युज गरे त्यो सानो बच्चालाई।
त्यो युज गर्न पनि कस्तो छ भने आफूले ह्यान्डलिङ गर्ने मान्छे चाहिँ के अरे ठ्याक्क ठाउँमा नभएर पनि हो कि उसलाई कन्ट्रोल गर्ने, कहाँ जाने कहाँ नजाने होइन, कहाँ पठाउने कहाँ नपठाउने, उहाँलाई चाहिँ अलिक गाइड गर्ने मान्छे भएको भए चाहिँ अलिक हुन्थ्यो पनि होला।
हजुर हजुर हजुर,
त्यो हिसाबले पनि होला अरूले बढी युज गरेको चाहिँ होइन जस्तो लाग्छ कि। यदि चाहिँ मेरो मान्छेलाई त मैले चाहिँ कन्ट्रोल गरेँ भने त अरूले त त्यो सजिलै युज गर्न त पाउँथेन नि त, त्यो भएर पनि होला।
पाउँदैन
यहाँ अब एक्लै यसलाई उसलाई दोष दिनुभन्दा पनि सबै कुरा यो भद्रगोल नै भएर नै होला सायद, उसको लेखान्त नै त्यही थियो होला, त्यति नै थियो होला होइन।
लेखान्त।
जे होस् अहिले पनि मलाई लाग्छ त्यो बाबु चाहिँ त्यस्तो भइसकेर जस्तो लाग्छ कि, किनभने मैले त धेरै लाइभ दोहोरीमा त्यो बाबुसँग पनि काम गरेको छु होइन।
हजुर,
कतिले बिचरा अहिले मिडियामा देख्छु कि है सचिन परियार चाहिँ मरेर गइसकेपछि उसँगैको भिडियोहरू हालेर रुनाधोना गरेर विभिन्न चाहिँ होइन मिडियामा गएर चाहिँ बोलेर कति गरिरहेको छु नि त।
हो,
म चाहिँ कहीँ पनि देखिनँ, किनभने पीडा त सबैलाई हुन्छ नि त। उसको त्यो अवस्था देख्दा त बेसरी पीडा भयो। मैले पनि केही लाइभ दोहोरीहरूमा बोलाएँ, तर मैले चाहिँ के गर्थेँ भने आफूले सकेको पैसाहरू पनि दिएर पठाउँथेँ होइन, सकेको, अनि त्यसरी गर्थेँ।
सकेको सहयोग।
तर मान्छेले पहिला त गरे गरे होइन, जिउँदो हुँदा त सबैले युज गरे नि त, उसको नाम बेचे, तर मरिसकेपछि पनि बिचरा उसको फोटो हालेर, उसँगको फोटो हालेर चाहिँ दुई चार भ्युजको लागि त्यो गरेको देख्दा चाहिँ साह्रै दुःख लाग्थ्यो कि त्यतिखेर चाहिँ, किन यस्तो गरेको होला मान्छेहरूले जस्तो लाग्थ्यो।
हो हो,
अब यस्तै हो मान्छेको जिन्दगी होइन।
ठिकै छ। सुमन परियारको हजुरको चाहिँ जस्तो कि स्ट्रगल कहाँबाट सुरु भयो? सुमन जस्तो लोकदोहोरी सुमन परियार हुनलाई सुमन परियारबाट कतिको गाह्रो भयो हजुरलाई?
म सुमनबाट गायक सुमन हुनको लागि चाहिँ अब पहिलो कुरा चाहिँ मेरो जन्म गोर्खा जिल्लामा भएको हो।
हजुर
गोर्खा जिल्लाको पनि मेरो ठ्याक्कै म जन्मेको ठाउँलाई गैरी छाप भन्छ, बारपाक सुलीकोट गाउँपालिका हो।
हजुर,
म त्यो ठाउँमा हुर्केको मान्छे। गोर्खा चाहिँ यस्तो ठाउँ हो कि जहाँ रोदी बस्ने चलन हुन्छ। तपाईँलाई रोदी कतिको थाहा छ होइन?
अहिले नि छ सर?
अहिले पनि छ। रोदी भनेको चाहिँ कस्तो भने कसैको बिहे भयो त्यहाँ नाचगान हुन्छ नि त, रमाइलो गरिन्छ, व्रतबन्ध भयो, कतै चाहिँ कसैको घरमा बच्चा जन्मियो, कतै पहिला पहिला, अहिले त त्यो छैन, गाउँ लाहोरबाट लाहोरेहरू आए त्यो घरमा रोदी बस्ने चलन हुन्थ्यो, रमाइलो गर्ने के, आफ्नो चाहिँ समाज भेटेर ट्याक्क त्यो घरमा रमाइलो गर्ने त्यस्तो खालको हुन्थ्यो।
हजुर हजुर, ए
जात्रा मात्रा भयो भने पनि त्यहाँ चाहिँ रोदी बसिन्थ्यो, गाइन्थ्यो होइन। त्यो कल्चरमा म हुर्केको भएर पनि म चाहिँ सानैदेखि चाहिँ लोकगीत सङ्गीत थियो मनमा, म पनि गाएर हिँड्थेँ। म सानै उमेरदेखि अब सचिन बाबु त अब म एक कुरा निस्किहालेँ, मैले जोडिहालेँ होइन।
हजुर
उसको मान्छे सानो भयो भने उसको उमेर 10-11 वर्ष कति भयो भन्ने थियो नि त, 11-12 वर्ष भयो भन्ने थियो।
हजुर हजुर,
म पनि 12-13 वर्षको उमेरदेखि रोदी गाएर हिँड्थेँ रे म त्यतिखेर होइन, हिँड्थेँ, मलाई याद छ सबै।
ए
त्यतिखेर अहिलेको जस्तो यो युट्युबको जमाना होइन, टिकटकको जमाना भइदिएको भए म पनि सायद त्यतिखेर भाइरल हुन्थ्यो होला होइन।
थिएन, भाइरल। हजुर,
त्यसमा मलाई फेरि गुनासो छैन, किनभने म त जुन समयमा आएँ मलाई हरेक कुरा चाहिँ सही समयमै हुन्छ भन्ने लाग्छ होइन। त्यो हिसाबले चाहिँ म त्यो वातावरणमा हुर्केर आएँ र सँगसँगै काठमाडौँ पढाइको सिलसिलामा आइसकेपछि केही कुराहरू सिकेँ, बेसिकली कुराहरू पनि सिकेँ। मेरो सबैभन्दा ठुलो विद्यालय चाहिँ मेरो दोहोरी साँझ थियो होइन। दोहोरी साँझले मलाई सुरमा गाउन सिकायो, तालमा गाउन सिकायो होइन। अनि त्यो सुर भनेको के हो, ताल भनेको के हो, बाजागाजा भनेको के हो, पहिला त रोदीमा त होइन यत्तिकै गाइन्थ्यो नि त, न मादल सुरमा हुन्थ्यो न चाहिँ गाउने मान्छेले सुरमा गाएको हुन्छ, आफ्नो तालमा छुट्टै खालको रमाइलो थियो त्यो फेरि होइन।
हो,
फेरि अहिले मलाई जतिसुकै म सुरतालमा गाउने भए पनि, हामी डिजिटल मार्केटमा भिजे पनि त्यतिखेरको रमाइलो अहिले मैले कहिले पनि पाउँदिनँ कि त्यो रमाइलो त्यतिखेर नै थियो नि त।
रमाइलो हुँदैन।
त्यसरी नै सिक्दै सिक्दै गाउँदै दोहोरी साँझ हुँदै एल्बमहरू निकाल्दै होइन, कर्म गर्दै अहिले यहाँसम्म छु।
कति वर्ष हुनुभयो यो क्षेत्रमा लाग्नुभएको?
मैले गीतै गाउन थालेको चाहिँ भइसक्यो 16-17 वर्ष भयो होइन। तर मैले अफिसियल्ली नै गीत रेकर्डिङ नै गरेर गाउन थालेको चाहिँ 13-14 वर्ष भयो होला।
दोहोरी साँझमा कति वर्ष काम गर्नुभयो सर?
दोहोरी साँझमा गरेँ मैले 13-14 वर्षै काम गरेँ होला।
मैले आजभन्दा अहिले चाहिँ दोहोरी साँझहरू छोडेको मैले भयो होला 4-5 वर्ष, 5 वर्ष भयो। बिचमा मैले आफैले पनि केही अनुभव गरेँ, यसो दोहोरी चलाउने अनुभव पनि गरेँ होइन, आफैले पनि सानो बिजनेस गर्ने अनुभव पनि गरेँ। अनि कर्म पनि धेरै वर्ष चाहिँ दोहोरी साँझमा बिताएँ। सायद चाहे मैले सरकारी जागिर खाएको भए पेन्सन आइसक्थ्यो होला होइन। धेरै वर्ष चाहिँ गीत सङ्गीतमा बिताएको छु होइन।
यो दोहोरी साँझमा हजुरले गीत गाइरहँदाखेरि कहिलेकाहीँ त्यो स्यालेरी नदिने होइन, दुःख हुने, किन गरिछु यो काम, म बरु घरै फर्किन्छु जस्तो भएन सर कहिले?
बिचमा त भयो त्यस्तो सब धेरै समय होइन, कतै कतै, किनभने मैले दोहोरी त धेरै दोहोरीमा काम गरेँ नि त होइन, एउटामा मात्रै होइन। कति ठाउँमा चाहिँ अब अभिभावक जस्तो साहुहरू पनि पाएँ साथ सपोर्ट गर्ने होइन। कति ठाउँमा चाहिँ एक दुई ठाउँमा त्यस्ता पनि भेटेँ कि टाइममा स्यालेरी नदिने होइन, त्यो त भइहाल्छ नि कहिलेकाहीँ। उहाँहरूको पनि आफ्नो समस्या थियो होला, बिजनेस सोचे जस्तो हुन्थेन होइन, उहाँहरूको पनि समस्या होला।
तर यस्तो नि सर, बच्चा छ भनेर हेपेर त्यस्तो काम लाउने एउटा हुन्छ नि सर, शोषणै एक टाइम त त्यो भर्खर भर्खर होइन छिर्दा कुनै पनि लाइनमा मलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ शोषण हुन्छ।
त्यस्तो त
शोषण भनेको कसैले नराम्रो गर्नु मात्र होइन होइन, ए काम गर्नै पर्छ भनेर एउटा फिक्स टाइम दिने, यो भएन मेन्टल प्रेसर दिन्छ नि।
एकदम एकदम एकदम। त्यो त कति भयो भयो नि, किनभने एक त पहिलो कुरा सुरु सुरुमा लाग्दा म आफै पोख्त थिइनँ होइन, त्यतिखेर पनि त्यसै पनि त्यो सुन्नै पर्यो।
पर्यो।
तर आफू चाहिँ जब जान्ने भइसकेपछि पनि त्यस्तो त भोगियो नि, यत्रो 16-17 वर्षको पिरियडमा त के के भोगियो भोगियो नि होइन। त्यही चिज भोगाइले त्यही सिकाइले त म आज फेरि यही क्षेत्रमा छु, छोडेर म जान सकेको छैन। त्यो अहिले त्यति वर्ष त्यति बेलादेखि दुःख गरेको क्षेत्र मैले छोड्नुहुन्न भनेर अहिलेसम्म म यही क्षेत्रमा छु नि त। किनभने म हिजो टपक्क टिपेर कसैले ल्याएको मान्छे होइन नि त।
हो।
म त चाहिँ मन कर्म मनदेखि चाहिँ मेरो मनमा चाहिँ नसा नसामा रगतमा चाहिँ लोकगीत सङ्गीत थियो होइन, गाउँमा रोदी बस्दादेखि नै होइन। त्यसपछि पढ्न भनेर काठमाडौँ आएँ, पढाइ पढ्दाखेरि पनि म प्रायः जसो स्कुल बाहेक घर आएपछि होमवर्क गर्नुभन्दा बढी म गीतै सुन्थेँ होला होइन। त्यस्तो हुँदै आएको क्षेत्र हो नि त।
बाल्यकाल हजुरको कसरी बित्यो?
बाल्यकाल चाहिँ म चाहिँ घरको एक्लो छोरा थिएँ, एक्लो छोरा नै हुँ, थिएँ भन्दा पनि एक्लो छोरा हुँ।
हजुर,
मेरो दिदीबहिनी 5 बहिनी हुनुहुन्छ। अनि मेरो बुवा मम्मीको सबैको प्यारो, दिदीबहिनीको प्यारो, मेरो परिवारभित्रकै प्यारो भएर उनीहरूले अलिकति पुलपुलेरै हुर्किए भन्ने कुराहरू गर्नुहुन्छ अहिले।
फ्यामिली हजुर,
अनि सबैको माया पाएर हुर्केँ। जे होस् त्यस्तो अन्य खालको दुःख चाहिँ भएन परिवारमा होइन। जति दुःख गर्नु चाहिँ मैले फेरि गीत सङ्गीतमै आफैले गरेँ।
आफैले गर्नुभयो
काठमाडौँ आइसकेपछि सङ्घर्ष के हो होइन भन्ने कुरा चाहिँ बल्ल काठमाडौँ आएर चाहिँ थाहा पाएँ। परिवारले चाहिँ त्यस्तो केही पनि भोगाउनु भएन कि, त्यो पनि एउटा कहिलेकाहीँ त मायाले हो, तर कहिलेकाहीँ चाहिँ त्यो मेरो कमजोरी हो जस्तो लाग्छ कि। हिजो बुवा मम्मीले त्यो चाहिँ होइन सङ्घर्ष के हो भन्ने कुरा सिकाइदिनु भएको भए मलाई अलिकति सहज हुन्थ्यो होला नि त होइन।
धेरै। हो, जस्तो केही ठुलो काम गर्नु पऱ्यो भने दिदी बहिनी छन् तिमी सानो छौ होइन, केही दुःख भोग्नु पऱ्यो भने तिमी सानो छौ छोडिदेऊ, एक्लो छोरा, अझ एक्लो छोरामा त धेरै हुन्छ नि सर, माया धेरै हुन्छ नि।
त्यही त, त्यो दिदीबहिनीले पनि जे गरे पनि कहाँ भाइलाई गराउने, अब बहिनीले पनि कहाँ दाइलाई गराउने। अस्ति भर्खरसम्म पनि मेरो चाहिँ लाउने कपडाहरू चाहिँ बुवा मम्मीले अझै पनि धोइदिइरहनुहुन्थ्यो कि। अनि म पछि चाहिँ मैले पनि सोचेँ कि ओहो अब त कहाँ मैले चाहिँ बुवा मम्मीलाई कपडा धुवाउने होइन, दिदीबहिनीलाई धुवाउने, आफै गर्नुपर्छ। बल्ल अलि अगाडिदेखि, अहिले त होइन, अगाडिदेखि बल्ल सिकेर आफूले गर्दैछु क्या। म त्यसरी हुर्केँ, मेरो बाल्यकाल चाहिँ त्यसरी बित्यो र लोकगीत सङ्गीतसँगै रमाउँदै हुर्केँ। जे होस् अहिलेसम्म गीत सङ्गीतमै छु र रहन्छु पनि।
सधैँ राम्रो राम्रो गीत सुन्न पाइयोस् आगामी दिनहरूमा नि।
Thank you.
यति सुनेर नथाक्नु क्या, सुमन परियार नाम सुन्ने बित्तिकै हामीलाई यस्तो भागी भागी गीत आएको छ नयाँ भन्दा पनि हामी पनि होइन खुसीले सुन्न पाऊँ।
एकदम एकदम।
यो काठमाडौँमा के छ भने अहिले पनि छ, मैले खास गरी छुवाछुत यो जातीयतिरमा जान खोजेको होइन, कति पर्सनल स्ट्रगल हुन्छ नि त्यो बारेमा थोरै जान्न चाहेँ कि काठमाडौँमा हजुरलाई पहिलो पहिलोचोटि आउँदाखेरि यो इन्टरकास्टको लागि थोरै केही दुःख भोग्नु पर्यो?
हजुर हजुर। कहीँ कतै त थियो मेरो त्यस्तो भोगाइहरू, मैले पहिला पनि भनेको छु इन्टरभ्यूहरूतिर होइन।
अच्छा।
अहिले त अब धेरै निर्मूल नै भइसक्यो होइन। पहिला पहिला त अब म काठमाडौँ आएकै भइसक्यो, 18-19 वर्ष भयो होला होइन।
त्यतिखेर सुरु सुरुमा त अब मैले हुन चाहिँ जतिसुकै समस्या भए पनि अहिलेसम्म मैले त्यसरी जात ढाँटेर कुनै ठाउँमा काम गरेको पनि छैन होइन, बसेको पनि छैन कसैको घरमा होइन। तर कति ठाउँमा चाहिँ डाइरेक्ट रूपमा भन्न नसके पनि इन्डाइरेक्ट रूपमा चाहिँ त्यस्ता खालको भेदभावहरू मैले पनि भोगेको थिएँ। अहिले त लगभग धेरै सबै बुझ्ने भइसक्नु भयो होइन। कति ठाउँमा त अझै पनि छ त्यस्ता कुराहरू, त्यही यो विषयमा आवाज उठाउनुपर्छ जस्तो पनि लाग्छ, उठी पनि रहेको छ सबै तह तर्काबाट हामीले पनि पहल गरिरहेका छौँ। अझै पनि गाउँ गाउँमा कतै कतै त त्यस्ता खालका घटनाहरू अझै पनि, सहरमा पनि अझै पनि छ।
गाउँमा मात्र नभएर सर, हजुर,
तर मैले भने नि पहिला चाहिँ डाइरेक्ट हुन्थ्यो भने अहिले चाहिँ अझै विकसित रूपमा हुन्छ कि हुन्छ नि, व्यवहारिक रूपमा हुन्छ कि अहिले चाहिँ।
लेभल बढ्यो के सर?
पहिला चाहिँ डाइरेक्ट बोलेरै हुन्थ्यो, अहिले चाहिँ व्यवहारमा हुन्छ, नदेखाएर हुन्छ, पहिला देखाएर हुन्थ्यो।
हुन्थ्यो, व्यवहारमा गर्छ नदेखाएर।
त्यो भेदभाव त अझै पनि छ, कहीँ कतै भइहाल्छ।
काठमाडौँको ठाउँमा पनि जस्तो कि काहीँ रुम उ गर्न गयो भने होइन, मैले पनि त्यो चिज भोगेको छु कि सर। जस्तो मैले साथीलाई रुम खोज्न गएको थिएँ होइन, अनि मैले चाहिँ के हो भने अब मैले चाहिँ आफ्नो उ गरिहालेँ, त्यो मलाई कास्टसँग होइन है, फेरि कसैले सुनेर अब त्यो कास्टको बारेमा जानुभयो भने कुनै चिजलाई पोइन्ट गर्न खोजेको होइन, धर्म जाति सर हामी एउटै हौँ, हामीले व्यवहारमा एउटै गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन।
एकदम एकदम।
तर मान्छेले त्यो चिज नसोचेर मैले के भन्यो भने रुम चाहिएको छ भने फ्ल्याट भयो, ओके सबै फाइनल भयो। अनि मैले उहाँलाई बस्ने चाहिँ मेरो दाइ भाउजू बस्नुहुन्छ है यहाँ भने क्या। अनि भन्दाखेरि उहाँले ठिक छ भन्नुभयो। अनि मैले उहाँहरू यो कास्ट हो, अनि उहाँले मलाई घर गएपछि फोन गरेर के भन्नुभयो भने नानी के अरे मासु खाने मान्छे त हामीले राख्दैन, तिमीहरू नआऊ भन्नुभयो क्या। अनि मैले उहाँलाई दोबारा फोन गरेँ, प्लिज म त्यो यस्तो कुरा केही भन्दिनँ, हजुरले किन चाहिँ यस्तो गर्नुभएको, मैले यो थर भन्दा चाहिँ हजुरले हुन्छ भन्नुभयो, मेरो दाइ भाउजू आउनुहुन्छ यस्तो कास्ट भन्दा चाहिँ किन यस्तो गर्नुभयो भने बुवाले मान्नुहुन्न भन्नुहुन्छ क्या। त्यो सिधै भन्न नसकेर होइन, त्यो अन्ततिर जोडेर एक हिसाबले त गरे।
हो, एकदम एकदम। एक हिसाब मेरो यस्तो विषयमा मैले गीत पनि निकालेको छु, मेरो पाइला पाइला ठेस कठै मेरो देश भन्नेमा मैले ठ्याक्कै यी चिजहरू, मेरो भोगाइका कुराहरू, त्यहाँ जातका कुराहरू छन्, धर्मको कुराहरू छन् होइन, वैदेशिक मान्छे किन विदेशिन्छन् भन्ने कुराहरू, हरेक कुराहरू मैले चाहिँ अध्याय 1 2 3 4 5 गरेर त्यो यो गीतमा मैले सबै देखाएको छु मेरो अहिलेसम्मको जिन्दगीको भोगाइहरू।
एक टुक्का गाइदिनुहोस् न त।
त्यो गीत चाहिँ तपाईँले पनि सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु सबैलाई, मैले अनुरोध गरेँ यहीँबाट होइन।
हस्, ए तेरिका, हामी हेर्छौँ सर। हजुर, यति मिठो स्वरको धनी हुनुहुन्छ सर, उहाँको गीत सर्च गरेर हेरिदिनु होला, धेरै माया गर्नु होला। हामी पनि यही भन्छौँ, एक टुक्का सुनाइदिनुहोस् न।
ओके, गीत चाहिँ यतिखेर चाहिँ म सोही गीत गाउन चाहन्छु एक टुक्का तपाईँहरूको लागि है त।
हस्,
भेदभाव गर्छन् यो जात त्यो जात भनी, 21औं शताब्दीमा पनि मान्छे कहाँ जातले ठुलो हुन्छ। नसम्झाउ कसैले, ए नसम्झाउ कसैले, देशको हालत सम्झिँदा मन रुन्छ, ओ देशको हालत सम्झिँदा मन रुन्छ। पाइला पाइला ठेस, पाइला पाइला ठेस, कठै मेरो देश, कठै मेरो देश। यही गीत थियो।
धेरै राम्रो स्वर, त्यही माथि मन छुने क्या है, कस्तो टक्क मन छुने शब्दहरू राख्नु भएको छ।
हजुर, त्यही भएर मैले यो कठै मेरो देश छ गीत एल्बमको नाम चाहिँ यसमा चाहिँ मैले सबै चिजहरू देखाएको छु क्या। मेरो जातका कुराहरूले कोठा नपाएका कुराहरू भयो होइन, धर्मका कुराहरू, धर्मले पनि कतिलाई विभेद गरिरहेको छ नि त, हरेक चिजमा विभेद छ। राजनीतिका कुराहरू देखाएको छु, हरेक कुराहरू देखाएको छु। एकचोटि सर्च गरेर हेर्नु होला है त।
हामी पक्का हेर्छौँ है, अरूलाई पनि हेर्नलाई सजेस्ट गर्छौँ, सरको गीत हेर्नु होला, धेरै राम्रो छ। शब्द पनि सानो मैले भर्खर सुने तर एकदम मन छुने शब्द छ, हामी पक्का हेर्नेछौँ। अनि यो गीत हजुरले आफै लेख्नुभयो,
यसमा पनि मेरो शब्द सङ्गीत सबै मेरो आफ्नै थियो।
कसरी आयो यो शब्द चाहिँ?
मैले भने नि यसमा चाहिँ मेरा लगभग लगभग सबै मेरो भोगाइको चिजहरू छ कि, किनभने मैले भोगेको कारणले गर्दाखेरि मलाई त्यति धेरै टाढा खोज्नु परेन, किन म भित्रै थियो त्यो शब्दहरू होइन। मैले त्यही जति पनि शब्दहरू लेखेको छु त्यो सबै म आफैभित्र भोगेको कुराहरू नै थियो, त्यो भएर पनि सजिलो भयो मलाई लेख्नको लागि।
कहिलेकाहीँ ठ्याक्क केही कुराले मन दुख्दाखेरि अनि एकैछिन एक्लै बस्दाखेरि शब्दहरू आउँछ भन्छन् हो?
हो नि, किनभने कतिपय चिजहरू त आफैभित्रका चिजहरू पनि निस्किन्छन् शब्दहरू लेख्दा। अनि कहिले त्यो समाजभित्र पसेर हेर्ने भने त्यो समाजभित्र घटेका गतिविधिहरूले शब्द निस्किन्छन् होइन। कहिलेकाहीँ तपाईँ हामी सँगै बसेर गफ गर्दाखेरि पनि कुराहरू निस्किन्छन्, प्रसङ्गहरू निस्किन्छन्, त्यो चिजबाट शब्दहरू बन्छ। एउटा परिवारभित्रै पनि, सानो परिवारभित्र पनि खोज्ने हो भने त्यहाँ धेरै चिजहरू भेटिन्छ नि त। शब्दहरू खोज्न धेरै टाढा जानै पर्दैन क्या, तपाईँ हाम्रै सेरोफेरोमा सबै चिजहरू भेटिन्छ। गीत सङ्गीत भनेको एउटा समाजमा घटेका चिजहरूलाई नै उतार्ने त हो नि। एकले अर्कालाई मन पराउने, माया गर्ने होइन, डेटिङ जाने, यो मात्र गीत सङ्गीत होइन नि त। गीत सङ्गीतको लागि त धेरै टाढा जानै पर्दैन कि।
होइन,
माया प्रेम त सबैमा छ, माया प्रेम बिना त संसार नै चल्दैन, जिन्दगी नै सम्भव छैन होइन। माया प्रेम पनि त एकले अर्कालाई मन पराउने, बिहे गर्ने, बच्चा जन्माउने मात्रै माया प्रेम होइन नि त होइन।
होइन,
माया प्रेम तपाईँ हामीमा पनि माया प्रेम छैन र तपाईँ र मेरो माया भएर त यहाँ भेट भइरहेछौँ, एक खालको माया छ नि त।
छ छ,
एउटा आमा छोराको पनि माया हुन्छ होइन, दिदीभाइको पनि माया हुन्छ, विभिन्न खालका छन् कि मायाको परिभाषा। अब मैले के जान्छु र होइन, म त्यति जान्ने बुझ्ने मान्छे होइन होइन, तर पनि मैले भने यो शब्दहरू खोज्न लेख्नको लागि धेरै टाढा जानु पर्दैन, आफ्नै घर परिवार समाजभित्रै यसो डुल्ने गहिरिने भने यहीँभित्र सबै चिजहरू पाइन्छ कि।
सबै चिज छ होइन।
एकदम एकदम।
शब्द त्यस्तै, स्वर त्यति मिठो, कलाकारितामा यत्रो सङ्घर्ष। यो माया भन्ने चिज चाहिँ आमाको मात्रै माया होइन, मायामा स्वार्थ हुँदैन भन्छन् कि साँच्चै हो?
होइन, यस्तो हो, मायामा स्वार्थ कतिपय चिजहरू त त्यो हो, किनभने आमा भनेको चाहिँ भगवान् नै हो नि त होइन। हामी सबैले नै महसुस गरेको कुरा हो बाबा आमा के। धेरै जसोले आमा मात्रै परिभाषा दिनुहुन्छ, तर जिउँदो भगवान् भनेको बाबा आमा हो कि होइन।
आमामा
बाबा पनि त एउटा भगवान् हो नि त होइन।
हो,
एउटा बच्चा जन्माउनको लागि चाहिँ हुर्काउनको लागि बाबाको सानो त्याग हुन्छ होला त, सानो सङ्घर्ष हुन्छ होला त। त्यो आमाको त उत्तिकै हुन्छ क्या, आमासँग त दाँच्दै नदाजौँ, कसैलाई पनि नदाजौँ होइन, किनभने उहाँको सङ्घर्ष बेग्लै हुन्छ क्या एउटा बच्चा हुर्काउनको लागि।
नचाहन्छौँ,
तर बाबाको पनि उत्तिकै भूमिका हुन्छ नि त, कति त्याग हुन्छ, कतिको चाहिँ बनाइ खानुपर्छ, कतिको चाहिँ लाती सहनुपर्छ होइन, आफ्नो ज्यान धरौटीमा राखेर चाहिँ काम गर्नुपर्छ। त्यही परिवार छोराछोरी हुर्काउनको लागि उमेर ढल्किसकेपछि पनि कति चाहिँ एयरपोर्टमा जानुहोस् त, त्यो बुवाहरू त्यो रहरले विदेशिएका होला नि त होइन।
होइन,
म्याक्सिमम् त तपाईँको अहिले विदेशिनी भनेको त अझै महिलाहरूभन्दा नि पुरुष बढी हुनुहुन्छ नि त, किनभने त उहाँको बाध्यता यो हो कि आफ्नो बाबुआमालाई कसरी खुसी राख्ने, आफ्नो परिवारलाई श्रीमतीलाई कसरी खुसी राख्ने, अनि त्यो हुर्किँदै गरेको बच्चाहरूलाई चाहिँ कसरी चाहिँ पढाउने हुर्काउने होइन, तिनीहरूलाई शिक्षा दीक्षाको लागि उसकै लागि त हो नि त होइन।
बालबच्चा
त्यो बिचरा फुटेका पाउ बोकेर होइन, थोत्रो कपडा लाएर चाहिँ विदेशिएका छन् नि त।
हो, चप्पलमा
त्यो बाउको, अनि त्यो बाउको सङ्घर्ष सानो होला त, यहाँ हुँदा त उनले कति सङ्घर्ष गर्यो गर्यो कि यहाँ केही सिप नलाएर पनि विदेशिएका छन् कि।
झोला त्यस्तो बिजोग लिएर
त्यही भएर जिउँदो भगवान् भनेको बाबुआमा, बाबुआमासँग अरू नदाजौँ। र श्रीमान श्रीमती भनेको पनि फेरि बेग्लै कुरा हो कि, त्यो श्रीमतीसँग पनि फेरि कसैलाई दाज्न मिल्ने नै छैन कि, सबैको माया फरक छ क्या, एकले अर्कासँग दाजिनु मिल्ने नै छैन।
मिल्दैन,
सबै चिजहरू चाहिँ एकदम आवश्यक छ, महत्त्वपूर्ण छ। माया प्रेमको परिभाषा त मैले भने मसँग त्यो परिभाषा दिने क्षमतै छैन होला, यो अथाह चिज हो। मैले भने माया प्रेम बिना यो संसारै छैन कि, त्यही भएर माया प्रेम सबैको सबैसँग हुन्छ। गीत सङ्गीत पनि म्याक्सिमम् माया प्रेममै हुन्छ। यो मैले जातकै कुरा उठाए पनि यसमा पनि त माया छ नि त, माया र तिरस्कार गरेकै कुराहरूलाई मैले चाहिँ उठाएको हो नि त, झन् भयो नि त, माया बिना त केही पनि नै छैन।
समेटेर झन् राम्रो बन्यो। छैन,
त्यही भएर अब आमा तपाईँले सोध्नुभयो, आमाको माया त त्यो अलगै हुन्छन्। अब फेरि कति ठाउँमा कस्ता पनि आमाहरू हुन्छ भने काखको बच्चालाई चाहिँ खोलामा फालेर जाने आमा पनि हुन्छ नि त होइन। देख्नु भएको छ नि, कहिलेकाहीँ समाचारहरू सुन्नु भएको छ नि त होइन।
न्युज सुनेको छु हामीले, धेरै सुनेको छु,
आफ्नै आमाले चाहिँ आफ्नो बच्चाहरू मारेको घटनाहरू पनि आउँछन्, आफ्नै बाउले मारेको घटनाहरू आउँछन्, कति बच्चाहरूले नै चाहिँ बाबुआमा मारेको घटनाहरू नै आउँछन्।
घटना नै आउँछ। त्यो चिजमा चाहिँ मलाई कस्तो लाग्छ भने सर, कहिलेकाहीँ चाहिँ हामीले बाहिरी चिजहरूलाई हेरेर जज गर्छौँ कि जस्तो हुन्छ, न्युज पनि आउँछ नि त।
हो
न्युज एक हिसाबले कस्तो आउँछ भने अब हाम्रो जस्तो पुलिस प्रशासन छ, बाँकी त हुँदै हुनुहुन्छ, उहाँहरूले जुन निकालिदिनु भयो त्यो हामीले त पढ्छौँ, सुन्छौँ सर, सनसनी खबर हुन्छ सुन्छौँ, त्यसपछिको त्यो वास्तविकता चाहिँ खासै हेर्दैनौँ क्या, हामी चाहिँ जज गर्छौँ।
एकदम एकदम। हेर्दैन हो नि,
हुनसक्छ सायद त्यही बाबुआमा पनि केही बाध्यता होला होइन, हामीले चाहिँ जज गर्छौँ।
होला 5%, 0.5% हो कि त्यो, नत्र भने त बाउ आमा भनेको त अब शब्दै गहकिलो शब्द हो कि त्यो केहीसँग दाज्ने चिजै होइन नि त।
एकदमै कम, मिल्दैन। हजुर,
अझै आमा बुवा भन्न साथै तपाईँ हामी केही परिहाल्यो भने कहीँ गएर चाहिँ ठुलो पीडा भयो भने अहिले भर्खरै तपाईँ हिँड्दा ढोका ड्याममा ठोक्किनु भयो भने आया बाबा होइन आया आमा भनिहाल्छौँ कि आया श्रीमती आया श्रीमान त भन्दैनौँ नि त कसैले, कि भगवानै भन्छौँ होइन।
भन्दैन भन्दैन।
अनि भगवान् बाबा आमा भनेको भगवान् भन्ने कारण त्यो पनि होला कि जे पर्दाखेरि पनि पहिला लिने नाम हो नि त होइन। अब श्रीमती फेरि श्रीमान श्रीमती भनेको फेरि बेग्लै पाटो हो कि त्यो परिपूर्ति कसैले पनि गर्न सक्दैन, त्यो अलग पार्ट।
हजुरले बुवा आमासँगै श्रीमती जोड्नुभयो कि ताकि गएर मेरो घरमा बुढी चाहिँ नरिसाओस् भनेर।
होइन होइन, त्यो मैले भने नि बाउ र आमाको छुट्टै खालको माया हो, श्रीमान श्रीमतीको छुट्टै माया।
सबैको आफ्नो आफ्नो ठाउँमा हजुर
मेरो दिदीबहिनीको माया मलाई कति छ नि त होइन, तर बेग्लै माया हो नि त त्यो।
माया छ। हजुर,
सबैको माया हुन्छ, त्यो सबै ठाउँमा छुट्टै छुट्टै तरिकाले चाहिँ हुन्छ, सबै ठाउँमा एउटै खालको माया दर्शाउन सकिँदैन, त्यो चाहिँ भन्न खोजेको हो।
एउटा मैले सुनेको थिएँ होइन, उहाँको धेरै मिठो स्वर शब्द मैले धेरै चिजहरू सुन्थेँ, तर त्यो एउटा चिज चाहिँ मेरो ठ्याक्क मनमा छोयो क्या। उहाँले के भन्नुभएको थियो भने पैसा नै सुख हो भन्नलाई पनि पैसा धेरै चाहिन्छ भन्नुभएको थियो क्या। सुन्नुभएको छ कि छैन हजुरले? यो कस्तो लाग्छ हजुरलाई?
होइन, पैसा नै केही होइन भन्नलाई त पहिला पैसाको अनुभव त हुनुपर्छ भन्ने नै लाग्छ। फेरि पैसाकै अनुभव गर्नको लागि फेरि गलत कर्म गर्न पनि भएन होइन।
भएन।
त्यो हिसाबले कति पैसै भएको मान्छेले पनि त गलत गरेर हिँडिरहेको देख्दाखेरि पैसा केही होइन भन्ने पनि लाग्छ होइन। त्यो उहाँको पनि आफ्नो भोगाइ हो नि त, उहाँको भोगाइलाई मैले यो सही हो गलत भन्न मिल्दैन।
हजुर हजुर, है, हो हो
तपाईँको भोगाइ आफ्नै छ, पैसासँगको तपाईँको चाहिँ बुझाइ अर्कै होला, मेरो बुझाइ अर्कै होला, उहाँले आफ्नो तर्फबाट भनेको कुरा त्यो पनि सही हो। एउटा चाहिँ हस्पिटलमा चाहिँ मृत्युसँग लडिरहेको मान्छेलाई पैसाले 2 दिन त आइसियुमा राखौँला होइन, त्यो पैसाले त बचाउन त सकिँदैन नि त होइन।
हो, सकिँदैन।
अनि कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि हुन त म एउटा मिडल क्लास परिवारको मान्छे होइन, फ्यामिलीको मान्छे, अनि मेरो बाबाआमाले चाहिँ मलाई अथाह सम्पत्ति कमाएर राखिदिएको भए म पनि अरूको छोरा जस्तै हुन्थ्यो होला भन्ने सोच कोही कोही बेला आउन सक्छ नि त, होला भले मलाई आएन होला, कतिलाई आउन सक्छ।
हो,
अनि म के सोच्छु भने मेरो बाबाआमाले चाहिँ मलाई चाहिँ अरबौँ खरबौँ सम्पत्ति चाहिँ जोडिदिएर मलाई चाहिँ होइन जे भन्यो त्यही पुरा राखिदियो, म बिग्रेर ट्यापे भएर पो हिँड्थेँ कि त के थाहा त, मलाई सबै कुरा पुगेको छ, मलाई सङ्घर्षै थाहा हुन्थेन, म सङ्घर्ष गर्नुपर्छ भन्ने हुन्थेन, म बिग्रेर जाँड रक्सी खाएर मान्छे कुट्दै हिँड्थेँ कि गाँजा ट्याप खाएर हिँड्थेँ कि होइन, अहिले म सुधार केन्द्रतिर जानुपर्ने हुन्थ्यो कि।
थाहा छैन पर्थ्यो कि
सबै हुने खानेको चाहिँ छोराछोरी चाहिँ राम्रै भएको छ भन्ने पनि छैन नि त होइन। त्यही हिसाबले चाहिँ मान्छेको आफ्नो बुझाइ हो क्या। जस्तो मसँग जे चिज छैन त्यो मलाई एकदम ठुलो लाग्छ नि त। मसँग अब करोड भन्ने के हो मलाई थाहा छैन भने चाहिँ मलाई त्यो चिज त बेसै ठुलो भयो नि त।
ठुलो भयो,
त्यो कमाइसकेपछि त्यसको महत्त्व यही त रहेछ भन्ने हुन्छ, के नै छ त छैन त, यसो गहिरेर बुझ्ने भने त केही पनि छैन नि त होइन।
महत्त्व हुँदैन
जोसँग जे चिज छैन त्यो महत्त्वपूर्ण हुन्छ, त्यति हो मैले बुझेको चाहिँ।
त्यो म निकै राम्रो। सुन्नमै सबै कुरा आउँछ, तर कहिलेकाहीँ जीवनमा नि लागु हुन्छ नि त। सबभन्दा गाह्रो चाहिँ मान्छेले मान्छेलाई खुसी राख्न रे, कस्तो लाग्छ हजुरलाई?
त्यो त एकदम हो नि।
हो,
कहिलेकाहीँ तपाईँ यसो विचार गर्नु न, तपाईँ आफ्नै मनलाई त तपाईँ बेला बेला सम्झाउन खुसी पार्न सक्नुहुन्न, तपाईँ आफ्नै मनलाई के सोचहरू आउँछ नि त, मान्छे हो होइन, सङ्घर्ष हुन्छ जिन्दगीमा, परिवारको जिम्मेवारी हुन्छ, समाजको पनि त जिम्मेवारी हुन्छ। अझै हामी त झन् यो क्षेत्रमा लागेको मान्छेलाई त मैले यो बोल्दाखेरि कसैको चित्त दुख्ने हो कि, मैले यो काम गर्दाखेरि कसैको चित्त दुख्ने हो कि, हरेक सोचेर काम गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ भनेपछि अब आफ्नै मनलाई त कहिले बुझाउन सकिन्न। मलाई जन्म दिनुभएको बाबुआमालाई मैले कति ठाउँ चित्त दुखाइरहेको छु होला, उहाँहरूले भन्नुहुन्न होला नि त मलाई, कतिपय मेरो कामले मेरो बोलीले बा चित्त पो दुखिरहेछ कि, मेरो दिदीबहिनीको चित्त दुखिरहेछ कि, मेरो आफन्तहरूको चित्त दुखिरहेछ कि, के थाहा हुँदैन नि त।
दुखिरहेछ कि
भनेपछि अब सबैको मन, मान्छेको चित्त सबैलाई खुसी पार्नु त यो त बहुत गाह्रो कुरा हो कि, यो फेरि एउटा व्यक्तिबाट सम्भवै छैन कि तपाईँ सबै मान्छेको चित्त कुनै पनि एङ्गलबाट तपाईँले बुझाउन सक्दै सक्नुहुन्न कि, सबैको राम्रो कहिले पनि हुनै सकिँदैन कि।
सकिँदैन।
जस्ट आफूले सत्कर्म गर्ने हो, आफूले जानी जानी चाहिँ गलत गर्नु हुँदैन, त्यति हो मैले जानेको होइन। अब सबै मैले गरेको कामले अब सबैलाई खुसी हुन्छ भन्ने के छ र? अब म तपाईँ र म चाहिँ तपाईँलाई खुसी बनाउनको लागि तपाईँ र मैले उदाहरणको लागि एउटा राम्रो टिकटक बनाएर के नजिक भएर टिकटक बनाएर त्यही चिजले सबैलाई कहाँ राम्रो लाग्छ त नि।
सही हो।
हेर त यसको नेचर होइन, केटी मान्छे देखेपछि कसरी टिकटक बनाएको भन्ला। अब तपाईँलाई चाहिँ फलानासँग हेर त यो त्यो फलानालाई भेटेको आमा के के नै पायो भने टाँसेर हैरान छ भने ए कति कमेन्टहरू आउँछन् गालीहरू, सबैको नजरमा कहाँ राम्रो हुन सकिन्छ होइन।
हुन्छ,
त्यो यस्तै हो। त्यही भएर मनदेखि चाहिँ नराम्रो काम नगर्ने नै राम्रो काम हो होइन।
गाह्रो छ।
त्यही भएर सबैलाई खुसी बनाउनु त एकदमै गाह्रो कुरा हो यो चाहिँ।
भगवान्लाई कतिको मान्नुहुन्छ, विश्वास कतिको छ?
भगवान्प्रतिको विश्वास भनेको मैले अघि नै भने सत्कर्म नै भगवान् हो होइन। जहाँ तपाईँले मनदेखि सत्कर्म गर्नुभएको छ भने तपाईँलाई त्यो मन्दिरसम्म पुग्न सत्कर्म तीर्थ चारधाम धाउनै पर्छ जस्तो लाग्दैन कि, किन आफ्नै मन नै मन्दिर हो कि भगवान् हो कि। मनदेखि मैले आफ्नो मनलाई चाहिँ फ्री बनाएर राम्रो काम गरेँ भने त्यही मन्दिर हो, त्यही भगवान् हो। भगवान् त अब मान्नै पर्यो छ भन्ने हाम्रो इतिहास छ होइन, त्यो विश्वास त छ।
माग्दा माग्दै भगवान्सँग,
त्यही भगवान् छ भनेर त भगवान्प्रति विश्वास गरेर त हामीलाई नराम्रो काम गर्नुहुन्न है भन्ने सोच आउने हो नि त। त्यो हिसाबले त मान्छु म।
आफूले भगवान्सँग माग्दा माग्दै अनि कति कोसिस गर्दा गर्दै नभएको कामहरू केही छ? चाहेर पनि नभएको कामहरू
अनि त्यो त हुन्छ नै, किन नहुने, मान्छे पूर्ण कहिले पनि हुँदैन कि, हुनै सक्दैनौँ कि हामी। तपाईँको यहाँसम्म आउन पनि हिजो कति सपना थियो होला नि त होइन। तपाईँ यहाँसम्म आइसक्यो, भोलिसम्मको सपना त हाम्रो त कति हुन्छन् कि।
हुन्छ।
म मर्ने अन्तिम इच्छा किन सोध्छ त मान्छेले तपाईँलाई? मरेर जाने बेला भन्छ नि त अन्तिम इच्छा के छ भने सोध्नुको कारण के भनेपछि त उसको सपना कहिले पनि पुरा हुँदैन कि। त्यो हिसाबले नै मान्छेलाई अन्तिम इच्छा सोच्ने भनेपछि त्यो हाम्रो सबै सपनाहरू त कहाँ पुरा हुँदै हुँदैनन् कहिले पनि होइन। त्यो हिसाबले नै अब त्यस्ता सोचहरू त अब सबै कहाँ पुरा हुन्छन्
एकदम धेरै दुखी हुनुभएको टाइम यो साङ्गीतिक क्षेत्रमा छिरेर यसमा हार खाएर कहिले ब्याक जाउँ जस्तो, मैले धेरै दुःख गरेँ, अब चाहिँ म यहाँ टिक्न सक्दिनँ, अब होस् यो लाइन नै छोड्छु जस्तो कहिले भयो?
भएर छोडेर नि बसेँ नि म।
हो र?
म 5-6 वर्ष त गीत सङ्गीतै छोडेर बसेको छु नि। मैले अरू अरू मिडियामा पनि भनेको छु।
ए
मेरो त कमब्याक हो नडारी भन्नुपर्दा। अब दर्शकहरूलाई कतिलाई थाहा नहुन सक्छ, यहाँबाट थाहा पनि पाउनुहुनेछ। 5-6 वर्षपछिको ग्याप फेरि अनि बल्ल अहिले 4 वर्ष जति, 4-5 वर्ष नै हुन लाग्यो होला फेरि कमब्याक भएको।
त्यो के कारण थियो सर भन्न मिल्छ?
त्यही त तपाईँले भने जस्तै अब यो क्षेत्र यस्तै रहेछ, हरेक कुराहरू हुन्छ नि, रहस्य कुराहरूदेखि लिएर होइन, अब हरेक कुराहरूबाट चाहिँ अब यस्तै रहेछ भनेर अब गीत सङ्गीतबाट अलिकति टाढै भएर बसियो 4-5 वर्ष हार खाएर अरू अरू कर्महरू गऱ्यो होला, अरू क्षेत्रमा सङ्घर्ष गर्यो।
अलिकति हार खाएर
अनि पछि सोचेँ कि मैले होइन, मेरो सबैभन्दा मेरो ठुलो सपना नै एउटा कलाकार बन्ने हो होइन। किनभने म होला अन्य क्षेत्रबाट मैले पैसा त कमाउँछु होला, केही न केही गरेर जे पनि गर्छु नि त मैले त काम, कुनै व्यवसाय गरौँला या जागिरै गरौँला, चाहे म विदेशै जाउँला होइन, जहाँबाट भए पनि मैले पैसा त कमाउँला, तर मेरो मन त खुसी त के गरेर हुन्छ भन्दाखेरि मेरो चाहिँ सपना नै एउटा कलाकार हो होइन।
हुँदैन सङ्गीत क्षेत्र।
त्यो हिसाबले म भित्र चाहिँ मेरो कमाउने हतियार होइन, म खुसी हुने हतियार नै कलाकारिता हो, मैले यो चिजलाई मार्नुहुन्न भनेर फेरि निरन्तरता लागेको छु, दिएको छु यसलाई।
अहिले खुसी हुनुहुन्छ?
खुसी छु, खुसी हुने रहेछ क्या मान्छे। मैले तपाईँलाई भने सबै चिजहरू सबैलाई कहिले पनि पुग्दैन, खुसी हुने हो कि। मान्छेहरू अहिले धेरै मान्छेहरू फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने एउटा कारणै त्यही हो कि आफू आफूमा खुसी हुनै सक्दैन कि, अरूलाई हेरेर दुःखी हुन्छन् कि मान्छे कि।
दुखी
त्यो हिसाबले हो नि त अहिले डिप्रेसनमा जाने त। मैले चाहिँ एकदमै चाहिँ हुने खाने मान्छेको चाहिँ जीवनशैलीलाई हेरेर अनि म डिप्रेसनमा गएर हुन्छ, मैले त कर्म गर्ने हो नि त, खुसी हुने हो कि मसँग जे चिज छ त्योसँग खुसी हुने हो म।
हो।
पहिला पहिला म पनि धेरै कुराहरू धेरै सोच्नेमा पर्थेँ कि आजभोलि जिन्दगी यस्तै हो भन्ने मैले बुझिसकेको छु कि आफूले कर्म गर्ने हो, जहाँसम्म पुगिन्छ अगाडि बढ्ने हो, नराम्रो नगर्ने हो होइन। पैसा भन्ने चिज राम्रो काम गरिसके नाम काम सबै पैसा भन्ने चिज आफैसँग जोडेर आउने रहेछन् होइन। त्यही हिसाबले सबै सपनाहरू पुरा हुँदैनन्।
त्यो पनि बुझिसकेको छु। त्यही भएर खुसी आफैमा खोज्ने, आफैभित्र खोज्ने, आफ्नै परिवारभित्र खोज्ने हो।
आफैमा खोज्नु पऱ्यो होइन,
त्यहीँभित्र चाहिँ रमाउन सक्यो भने त्यहीँ खुसी छ, धेरै टाढा जानु पर्दैन। म सबैलाई यो भन्न चाहन्छु कि अरूको बाहिरी देखावटी खुसीमा लाएर आफूलाई कहिले पनि दुखी नबनाउनु होला भन्न चाहन्छु सबैलाई। यति भयो भने त्यहीँ खुसी भेटिन्छ।
खुसी भेटिन्छ। अब 81 त जान जानै लाग्यो सर, 82 को प्लानिङ के छ हजुरको?
मेरो त्यस्तो ठुलो सपनाहरू त्यस्तो केही छैन। मैले जिन्दगी धेरै भोगिसकेको छु होइन, दुःखहरू पनि भोगेँ, खुसीका पलहरू पनि भोगेँ, अहिले पनि कति दुःखहरू सङ्घर्ष गरिरहेको छु। मैले जबसम्म चाहिँ शरीरले साथ दिन्छ तबसम्म सङ्घर्ष नै गर्छु भन्ने छ। त्यस्ता ठुला सपनाहरू केही छैनन्। सकेसम्म सबैसँग राम्रो हुन पाए, सबैको नजरमा राम्रो हुन सक्न पाए हुन्थ्यो भन्ने छ। मेरो सबैभन्दा ठुलो चाहिँ योजना नै त्यही हो, सपना नै त्यही हो कि कसैसँग नराम्रो नहुन परोस्। मरेर जाँदाखेरि ओहो फलाना मान्छे चाहिँ कति राम्रो बोल्थ्यो, कति राम्रो व्यवहार थियो, सबैसँग मिठो व्यवहार, मिठो गीत गाउँथ्यो, मरेर गएछ है भनेर चाहिँ भ्याएसम्म चाहिँ यसको मलामी जान पाए हुन्थ्यो, मलामी कमाउने सपना छ। त्योभन्दा ठुलो सपना छैन। निरन्तर गीत सङ्गीतमा रहन्छु र आफूले जानेको कामहरू गर्दै अगाडि बढ्ने नै मेरो सपना हो, अरू केही छैन।
यो समाजमा जस्तो केटी मान्छेलाई र केटा मान्छेलाई हेर्ने सोच, केटी मान्छेलाई चाहिँ अहिले कस्तो भइसक्यो भने जे कुरामा पनि अलिकति पीडा भयो भने सहजै साथीभाइलाई नभए दुई घर छोडेर पडोसीलाई होइन त्यस्तो पोख्न सक्ने हालत छ भने केटा मान्छेलाई अलिक गाह्रो हो।
गाह्रो भन्दा नि स्वभावै केटा मान्छे अलिकति फरक चाहिँ हुन्छ। किनभने अन्त कतिपय केटी मान्छे पनि त्यो केटा टाइपकै हुन्छ होइन। भनिन्छ नि केटा मान्छे चाहिँ कम रुन्छ होइन, केटा मान्छे रुँदै नरुने होइन नि त, ऊ कहाँ रुने, समाजले नै त्यस्तो बनाइदिएको छ कि ठाउँ हेरेर हुन्छ।
ठाउँ हेरेर मान्छे हेरेर होइन,
जस्तो त्यो समाजमा रुन साथै कमजोर मानिहाल्छ कि मान्छेको अगाडि रुन साथै। छोरा अहिले भनाइ छ कि छैन, कतै रोइहाल्यो भने ए छोरा मान्छेहरू पनि रुन्छन्, केटी मान्छे जस्तो आइमी जस्तो भन्छन् कि होइन।
छोरा मान्छे हो छ छ
छोरा मान्छेको नि मन हुँदैन र भन्ने कि सोच हुन्छ, मन हुन्छ होइन, उसको पनि त आफ्नो वेदना होला, पीडा होला, सबैलाई रुन मन लाग्छ नि। तर के भनिदिन्छ भने यो समाजले नै तँ चाहिँ छोरा मान्छे हो है, तँ चाहिँ अलिकति चाहिँ मर्द भनिन्छ नि, मर्दापन हुनुपर्छ है, जहाँ पाए त्यहीँ कमजोर हुनुहुन्न है, लड्नुपर्छ है, जुझ्नुपर्छ है हरेक चिजमा भनेर बनाइदिएको छ।
हो,
त्यो भएर पनि होला सायद छोरा मान्छे अलिकति फरक चाहिँ हुन्छ यस्तो कुरामा
मान्छे स्ट्रङ छ भनेर रुनलाई पनि कुना काप्चा खोज्नु, मान्छे नभेट्नु नै स्ट्रङको त्यो एकदम केटा मान्छे हो है त भनेर चाहिँ एउटा जनाइदिएछन् है।
खोज्नुपर्ने हो।
यसले कतिको फरक पर्छ आफूलाई?
एकदम एकदम होइन। यस्तो हो, अब सबै छोरी मान्छे छोरा मान्छे जस्तै हुनुपर्छ भन्ने मलाई लाग्छ र सबै छोरा मान्छे पनि कहिले काहीँ छोरी मान्छे जस्तो पनि हुनुपर्छ कि। छोरा मान्छे चाहिँ के पीडै नभए त रुँदै नरुने त कोही मान्छे बाटोमा चाहिँ होइन अलपत्र परि हिँडिरहेको छ नि, त्यसै पीडा देखेर हाँसिदिने, कठोर भएर बसिदिने त त्यस्तो ठाउँमा चाहिँ छोरी मान्छे जस्तो पनि हुनुपर्छ होइन।
हुनुपर्छ।
र कति ठाउँमा चाहिँ हुन्छ नि त सबै काम चाहिँ कि छोरा मान्छेले मात्रै गरेर सम्भव हुन्छ त, मैले गर्ने काम तपाईँले गर्न सक्नुहुन्न त होइन।
हो, किन नसक्नु?
भनेपछि कति ठाउँमा छोरी मान्छे पनि छोरा मान्छे जस्तो हुनुपर्छ। त्यो काम परिस्थिति समय हेरेर दुवै केटा मान्छे पनि केटी मान्छे जस्तो हुनुपर्छ, केटी मान्छे पनि केटा मान्छे जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो घर फ्यामिलीमै सानो हुँदा नै छुट्टाएको जस्तो लाग्दैन सर? जस्तो कि फ्यामिलीमा होइन एउटा सानो अलिकति पानीको भाँडो उठाउनु पऱ्यो, तिमीले सक्दैन दाइलाई देऊ भाइलाई देऊ भन्ने हुन्छ होइन।
परिवारले नै छुट्याइदिए हुन्छ कि। अनि जन्मिँदै हुन्छ कि तपाईँको कुरा बाहिर समाज र कसैलाई भन्दै नभनौँ न, छोरा पाउँदा र छोरी पाउँदाको परिवार बाबुआमाकै अनुहारमा चाहिँ अर्कै खालको खुसी र पीडा अर्कै देखिन्छ। पहिले बाहिर जतिसुकै जसले गफ लाओस् न, यो कुरा सत्य नै हो। छोरा जन्मिँदा जति खुसी हुन्छ, छोरी जन्मिँदा अझै पनि सबै त नभनौँ, अनि सबैलाई भन्न खोजे होइन, अझै पनि धेरै जसो पर्सेन्ट, धेरै पर्सेन्टमा परिवारमा चाहिँ छोरी पाउँदाखेरि जति छोरा पाउँदा खुसी हुन्छ त्यति अझै पनि हुँदैनन्। यो कुरा लेखेर दिन्छु, जसले गफ लाए पनि त्यो हाम्रो समाजमा त्यो अझै पनि छ क्या, यो चाहिँ सत्य हो।
छ छ छ छोरी मान्छे
त्यहीँदेखि जन्मिँदै चाहिँ छुट्याइदिइसके हुन्छ त, अनि पछि गएर खोजेर हुन्छ र हुँदैन नि त, त्यो आफै हुने हो।
कामको कुरामा पनि जस्तो कि छोरी मान्छेलाई अलिकति स्ट्रङ नबनाइदिने कि, जस्तो कि सहने कुरामा जस्तो छोरालाई चाहिँ तिमी नरो है भनेर हुन्छ नि त, छोरी मान्छे हो किन रोको भनेर छोरालाई गाली गर्नु साटो तिमी चाहिँ किन रोको होइन, तिमी दाजुभाइ जस्तो हौ न भनेर पहिला सिकाए भए हामीलाई पनि स्ट्रङ हुन्थ्यो होला होइन।
अनि हो, एकदम एकदम एकदम
छोरी मान्छे यतिकै स्ट्रङ हुन्थ्यो होला। काममा पनि विभेद छ क्या सर, जस्तो कि यो काम तिमी नगर, यो दाइले गर्छ, यो काम भाइले गर्छ, यो बहिनीले गर्ने हो।
हो हो,
अब हेर्नु न, जस्तो खाना काम पहिले छुट्याएर केटी मान्छेले लगाइदियो हुन्छ होइन, कपडा धुनु भयो, खानाको काम भयो, यो छोरी मान्छेले लगाइदियो हुन्छ।
लगाइदिन्छ, पहिले छुट्याइसकिन्छ।
अहिले भारी भरकम बोक्नु भयो या केही स्ट्रङ काम बत्तीको हुन्छ नि त, लाइटहरूको करेन्ट, अनि त्यो पहिला केटा मान्छे अलरेडी स्ट्रङ हुँदा हुँदै आउने, अनि केटी मान्छे विकनेस आउँदो रहेछ क्या। तर रुनु कमजोरी होइन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम त्यो चाहिँ सत्य हो,
रुन जसले पनि पाउनु पर्यो, रुँदाखेरि चाहिँ कति चिजहरू के मन हल्का हुन्छ भन्थे होइन, पहिला पहिला चाहिँ त्यस्तो सुनिन्थ्यो, अहिले चाहिँ साँच्ची नै लाग्छ कि मलाई।
पाउँछ हो नि। हो, रुँदै नरुने मान्छे त ऊभित्र त मानवतै छैन भन्ने नै हो कि, ऊभित्र त सोचै छैन, विचारै नहुने मान्छे नि त रुने त, नत्र भने त जो मान्छे हो भने त मान्छेलाई त पीडा हुन्छ, कसैको पीडाले मन छुन्छ, आँसु आउँछ, त्यो त स्वाभाविकै हुने कुरा हो नि।
कहिलेकाहीँ त्यस्तो भएको छ हजुरलाई, काहीँ यस्तो आँसु नै थाम्न नसक्दाखेरि आँसु झर्दाखेरि नि पछि मान्छेले ए फलानु त यस्तो रहेछ भन्ने टाइम छ कुनै दिन?
छ त्यो त। म गीतहरू गाउँदा नै कति ठाउँमा मेरो चाहिँ कतिपय चिजहरूले छुन्छ कि, किनभने म देख्ने गरेर त्यहाँ रोएको पनि छु।
मैले हेरेको छु हजुर।
त्यो आँसु भन्ने चिज यस्तो चिज रहेछ कि चाहे मैले निकाल्छु भनेर, हुन त अभिनय गर्दा त मैले निकाल्छु नै, निकाल्छु, निकाल्नै पर्छ, त्यो अलग पाटो भयो। तर वास्तविक जीवनमा आँसु के चिजले कतिखेर छोएर झर्छ त्यस्तो ठुलो चिजै चाहिँदैन रहेछ कि।
शब्दले मन छुने,
कतिपय कुराहरूले जे कतिखेर के चिजले कतिखेर छुन्छ टुङ्गै हुँदैन कि, हुन्छ नि। अब कति त अब अरूले के गर्छन् I don't know होइन, तर मेरो आफ्नो बुझाइ चाहिँ कतिखेर के चिजले छुन्छ त्यहाँ आँसु आइदिन्छ कि, त्यो थाहा नपाई आउने चिज हो नि त। म पनि भएको छु त्यस्तो, कति कैयौँ ठाउँमा बोल्दा गाउँदा छुन्छ। म झन् एकदमै वास्तवमा भन्छ नि, कसैको पीडा दुःख देख्न सक्ने मान्छे कोही रोगो देख्नै हुन्न, मलाई त्यो एकदमै पीडा हुन्छ, आँसु आइहाल्छ, त्यस्तो टाइपको छु कि होला सायद त्यो देखाएर हुन्न होला, देखाउँदिनँ होला, आफ्नो ठाउँमा छ, तर छिट्टो छुन्छ मलाई।
मन छोएपछि आँसु। त्यो मैले हजुरको बारेमा सुनिसकेको थिएँ पहिल्यै, एकदम कमलो मनको हुनुहुन्छ, अनि त्यसपछि मनकारी हुनुहुन्छ भन्ने सुनेको छु मैले। त्यो म हजुरसँग मनकारी भएको फाइदा उठाएर केही चिज माग्छु लास्टमा, अहिले माग्दिनँ।
हजुर, ओके।
अनि हजुरको अब आउने नयाँ गीत कुन छ, के भइरहेछ प्रोसेसहरू हजुरको?
एउटा चाहिँ मेरो भर्खरै केही दिन अगाडि मात्रै आएको छ होइन, यही त होला माया होइन, तिम्रै छाया दायाँ बायाँ यही त होला माया भन्ने गीत भर्खरै आएको छ। यो टिकटकतिर पनि धेरैले अहिले माया गरिदिइराख्नु भएको छ, धेरै टिकटकहरू बनिरहेको छ, युट्युबमा पनि बिस्तारै माया पाइरहेको छु, सबैले माया गरिदिनु होला पनि भन्न चाहन्छु। यदि हेरिसक्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने पनि सुमन परियार अफिसियल युट्युब च्यानलभित्र गएर यही त होला माया भन्ने गीत सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु।
हेर्नु होला, सबैको माया पाउनु भएको छ, दर्शकहरू माया पाउँदा पहिलाको सुमन र अहिले त्यो आफूलाई लोकदोहोरी गायक सुमन परियार भन्दाखेरि कतिको गर्व फिल हुन्छ?
पहिला त म सुमन परियार मात्रै थिएँ, त्यसको अगाडि मैले लोकदोहोरी, तपाईँले भन्नुभएको जस्तै लोकदोहोरी गायक सुमन परियार भन्ने ट्याग पाएँ। त्यो ट्यागसँगै धेरै जिम्मेवारी पनि पाएको छु होइन, र सबैले चाहिँ नामको अगाडि चाहिँ कलाकार भनेर जोडेर बोलाउँदा त्यो सम्मान पाउँदा त्योभन्दा ठुलो खुसी के लाग्छ र मान्छेलाई होइन।
छ।
फेरि मेरो आफ्नो चाहिँ सपनाको क्षेत्र हो नि त, जुन क्षेत्रमा चाहिँ म यो गर्छु भन्ने मेरो सपना थियो, त्यही सपनाको क्षेत्रबाट ट्याग पाउँदाखेरि त त्यो खुसीको त सीमा नै हुँदैन।
देश विदेश त हजुर गइरहनुहुन्छ, जस्तो कि भ्यालीबाट बाहिर जाँदाखेरि कोही ग्रुपमा नजाँदाखेरि एक्लै जाँदा आमै सुमन परियार हेर्न भन्दाखेरि त्यो फिल के कस्तो गर्व फिल हुन्छ, मैले के राम्रो काम गरेछु जस्तो लाग्छ?
एकदमै त्यो नै हो कि कमाइ, मैले सच्चा कमाइ भनेको त्यही हो कि। जस्तो कहीँ गइरहेको छु भने, जस्तो म बाहिर कति हिँडिराख्नुपर्छ नि त, हिँडिराखिन्छ। अब कहीँ बस्दा, खाजा खानु जाँदा, खाना खाँदा, जस्तो कहीँ मन्दिर जाँदा होइन, जहाँ पनि हामी अब हुन्छ नि अलिकति पब्लिक ठाउँमा जाँदाखेरि कतिले मास्क नै लाएर हिँड्दाखेरि पनि तपाईँको कपाल देखेर चिने, दारी देखेर चिने, कानमा लगाएको टप देखेर चिने, तपाईँको घडी देखेर चिने भने त्यतिसम्म याद गर्नुहुन्छ।
याद गर्नुहुन्छ?
अनि त्यो माया त अनि कहाँ छितिमिति जो पाइले पाउने माया होइन नि त होइन। त्यो हिसाबमा त बेसरी खुसी लाग्छ होइन।
पाउँदैन।
अझै ओहो यो मायालाई त मैले सधैँभरि बचाइराख्नुपर्छ है भन्ने लाग्छ, राम्रो काम गर्नुपर्छ। अझै मैले गीत सङ्गीत आफ्नो ठाउँमा छ, केही सामाजिक कामहरू पनि गर्नुपर्छ, अलिकति सामाजिक हुनुपर्ने रहेछ सायद। यो बिस्तारै बढ्दो उमेरसँगै यस्ता चिजहरू सोचहरू पनि आउँदो रहेछ। अनि त्यो हिसाबले नै अहिले कर्महरू गरिरहेको छु।
हजुरलाई यो घरबाट बाहिर निस्किँदा यो क्षेत्रमा बाहिर गइरहँदा घरमा म्यामले चाहिँ ए शङ्का गर्नुहुन्छ हुँदैन, के हो तपाईँ यस्तो छ यस्तो देखाएको छु भन्ने कतिको छ?
होइन, यो हिसाबमा चाहिँ हुन त अब सबैले आफ्नो परिवारको आफ्नो फ्यामिलीको राम्रै कुरा गर्छन्, राम्रै भएरै गर्छन् होला होइन।
हजुर हजुर
अब भन्दाखेरि आफ्नो बुढीको बारेमा के नराम्रो भन्छ र यसले भन्ने नै लाग्ला होइन।
हजुर,
मैले 5-6 वर्ष गीत सङ्गीत ग्याप पछिको मेरो कमब्याकको कारणै एउटा उसको जुन अहिले कमब्याक भएर म यो क्षेत्रमा निरन्तरता छु होइन, खुलेर हाँसेर कर्म गरिरहेको छु, सायद उसको बुझाइले पनि हो, उसको सपोर्टले पनि हो। नत्र उसको सपोर्ट नभएको भए त म हरेक कुरामा खुम्चिन पर्थ्यो होला। अहिले यसरी यहाँ यसरी खुलेआम हाँसेर बोल्न पनि त म धेरै कुरा सोचेर बोल्थेँ होला, म निर्धक्क बोलेको छु नि त। सायद उसको सपोर्ट, उसको यो पोजिटिभ सोचले नै हो। त्यही भएर अहिलेसम्म त्यस्तो छैन। अब भोलिको दिनमा गएर त्यस्तो भोलिको दिनमा पनि नहोला, नभइदिए हुन्थ्यो, त्यही हो कामना गर्ने। त्यो गर्ने नगर्ने वातावरण बनाउनु मेरो पनि हातमा हुन्छ।
हात हुन्छ।
त्यो वातावरण आफूले नबनाएपछि झन् नहोला नै भन्छु, पक्कै हुँदैन पनि जस्तो लाग्छ, नहोस् पनि।
पछिल्लो टाइम रेणुका बहिनीसँग हजुरको काफी नाम जोडिएको थियो, हजुरले भन्नु पनि भएको थियो, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
ऊ चाहिँ मेरो साङ्गीतिक जोडी भनेर धेरै नाम जोडिन्छ बजारमा।
हजुर,
अब रेणुका जोडीहरू हामीले गाएको गीतहरू धेरै माया गरिदिनुहुन्छ, मन पराउनुहुन्छ नि त।
सबैले मन पराउनुहुन्छ हजुरलाई जोडीमा, त्यही भएर। हजुर।
त्यही भएर रेणुका बहिनी र मेरो जोडी चाहिँ धेरैले नाम जोडिराख्ने चाहिँ हो। मिडियामा पनि धेरैले को कोले के के हालिदिइरहेको हुन्छ कि म हेर्छु कहिलेकाहीँ घर बसेर। अहिले चाहिँ मेरो श्रीमती र म सँगै बसेर नि हेर्छु, त्यही चिज हेरेर दुईजना हाँस्छौँ होइन, कस्तो अनौठो छ है। अनि धेरै ठाउँमा फेरि हामीले त्यस्तै खालका माया प्रेमका गीतहरू गाइरहेका हुन्छौँ। त्यो हिसाबले पनि उहाँले सोच्नु पनि एक खालको हामीप्रतिको माया हो, मैले त्यसरी लिन्छु। तर वास्तविकता चाहिँ हामीलाई नै थाहा छ होइन। मैले भने रेणुका बहिनीको परिवार सबै चिन्छु, म पनि उसको घरसम्म आउने जाने छ। रेणुका बहिनी पनि मेरो परिवार सबैसँग चिनजान छ, आउने जाने हुन्छ। हाम्रो साङ्गीतिक जोडी चाहिँ हो, धेरैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। भोलिको दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
यो अहिले पछिल्लो टाइम साङ्गीतिक क्षेत्रमा अलिकति लोकदोहोरीमा पनि विकृति आछ भन्ने सुन्नमा आउँछ सर, के हो यो चाहिँ?
यस्तो हो, यो लोकगीत गीत सङ्गीतको क्षेत्र पनि एउटा ठुलो महासागर हो होइन। सबै महासागरमा त सबै सङ्लो पानी नै हुन्छ भन्ने छैन है, कहीँ न धमिलो पानीहरू पनि आउँछन्, तर सागर सागर नै हुन्छ।
हजुर,
त्यस्ता कुराहरू आइरहन्छन्, भइ पनि रहेछ। त्यो चिजहरू बिस्तारै जसले चाहिँ नराम्रो कर्म गर्नुभएको छ उहाँहरूले नै आफैले पछि बुझ्नुहुनेछ र नबुझेको कुराहरू बुझ्नेले बुझाउँदै गरेर यसलाई सङ्लो बनाउनुपर्छ भन्ने लाग्छ। त्यो चिजहरू कहिलेकाहीँ आइरहेको हुन्छ। त्यो सबै क्षेत्रमा राम्रोसँगै नराम्रो कुराहरू पनि जोडेर आउँछन्। मैले चाहिँ त्यसरी नै लिन्छु र विकृति सकेसम्म नआइदिए हुन्थ्यो। लोकगीत सङ्गीत भनेको हाम्रो चाहिँ एउटा हुन्छ नि त मातृभाषा भने जस्तै जननी आफ्नो आमा जस्तै हो नि त।
मौलिक चल्दै आइरहेको होइन। हजुर हजुर,
त्यो आफ्नो यो क्षेत्रलाई चाहिँ नराम्रो गर्नु भनेको आफ्नै आमाको बदनाम गरे जस्तो हो। यस्तो कसैले पनि नगर्नु होला भन्न चाहन्छु।
नगर्नु।
त्यही हो।
लोकदोहोरी क्षेत्र भनेको पहिलादेखि अहिले पनि जस्तो हुन्छ नि, घर गाउँमा त हर आमा बुवाहरूले हेर्नुहुन्छ, यस्तो चिजहरूलाई हेर्दाखेरि अलिकति चाहिँ गाह्रो हुने।
एकदम एकदम।
यसलाई के भन्न चाहनुहुन्छ, कसरी यस्तो नआइदियो हुन्थ्यो या लोकदोहोरी क्षेत्रमा यो चिज नभइदियो हुन्थ्यो या यो हामीलाई यति गर्दा चाहिँ हामीलाई यति इफेक्ट पर्छ होइन, नराम्रो गर्नेले गर्दा राम्रो गर्नेलाई पनि धेरै इफेक्ट परेको छ नि त यो क्षेत्रमा, यसरी सुधारेर यस्तो नभइदियो हुन्थ्यो भन्ने चाहिँ
भविष्य नै यही क्षेत्रमा चाहिँ खोजिरहेको छु, यसैलाई भविष्य ठानेर म यो क्षेत्रमा कर्म गर्दैछु भने यही क्षेत्र चाहिँ बदनाम भइदियो हुन्थ्यो, नराम्रो भइदियो हुन्थ्यो भने त कसलाई लाग्छ र?
लाग्छ र।
किन मेरो चाहिँ भविष्य नै यही क्षेत्र हो भनेपछि त यसलाई त सकेसम्म राम्रो भइदियो हुन्थ्यो, यसलाई राम्रो बनाएर लानु पाए हुन्थ्यो भन्ने त जसलाई पनि हुन्छ होला। तर कतिपयले चाहिँ जसले नराम्रो गर्नुभएको छ उहाँले चाहिँ के भने यो क्षेत्रलाई चाहिँ त्यति गहिरेर बुझ्नु भएको छैन, आफ्नो भविष्य सोच्नु भएको छैन। नत्र भने त आफ्नै भविष्य सोच्नुहुन्छ भने त आफ्नै भविष्यमाथि आफूले लात त कसले हान्न सक्छ र? आफ्नै भविष्य बिगार्नु जस्तो हो कि जसले भविष्य सोचेर अगाडि बढेको छ। तर नबुझ्नेलाई त अब यो 2-4 दिन आउने रमिता गर्ने, 2-4 जनाको यसो चिनिने होइन, भाइरल भइने, अनि देखा भनेपछि त्यस्तो मान्छेहरूलाई त के नै गर्न सकिन्छ र होइन।
जाने भाइरल भइदियो एकछिन अनि त्यसपछि भने देखा जाला होइन।
त्यही हो।
हजुरले कहिले कुकिङ गर्नुभएको छ घरमा, खाना बनाएर टक्क मिठो केही के बनाउनुहुन्छ फेभरेट त्यस्तो
गर्छु कहिले अब किन नगर्नु। फेभरेट चाहिँ अब नर्मल त अब त्यो दाल भात तरकारी नै हो होइन। त्यस्तो धेरै आइटम त आउँदैन मलाई, तर नर्मल दाल भात तरकारी चाहिँ
इन्ट्रेस्ट छ कुकिङमा?
इन्ट्रेस्ट भन्नाले त्यस्तो साह्रै नै होइन, तर परेको ठाउँमा पछि हटिन्न।
आज चाहिँ मिठो बनाएर खाँदैछु भन्ने केही डिस छैन त्यस्तो?
जस मैले अरूभन्दा मासु चाहिँ मिठो बनाउँछु भन्ने कुरा हुन्छ परिवारभित्र पनि कहिलेकाहीँ।
यो केटा मान्छेहरूमा चाहिँ अरू के सब्जी अरू केही नदेखि नि लास्टमा मासु चाहिँ ल भनेर हो।
मासु किनभने त्यो अब पसलमा गएर रेडी गरेर पठाइदिएको हुन्छ, त्यसलाई अलिअलि पखाल्यो होइन, अनि अरू मरमसाला छिटो पनि हुने। अब हरियो तरकारी पकाउनु पऱ्यो भने त्यसलाई चाहिँ केलाउ छोडाउ, यता के मिल्दैन मिल्दैन, त्यसलाई सफा गर्नु जेल त मासु भए त पाकिसक्छ यता होइन, त्यही हिसाबले पनि होला सायद।
पाकिसक्यो, सजिलो होइन? भनेपछि कुकिङ लाइनमा मासु चाहिँ बनाउनु आउँछ पर्फेक्ट होइन? कुनै दिन हामी हजुरको हातको मासु खान्छौँ।
हजुर एकदम स्योर है। ल यो सौभाग्य दिनु होला। नर्मली दाल भात तरकारी ठिकै जे होस् खान लायक नै बनाउँछु।
ठिक छ हजुर, यति राम्रो मान्छे, हाँसो धेरै मिठो, त्योभन्दा धेरै राम्रो भनेको हजुरको स्वर। स्वरको त जति तारिफ गरे पनि सक्दिनँ होइन।
Thank you, thank you, thank you.
म एकदमै हजुरको के भनौँ फ्यान भनौँ भने त्यो सानो शब्द, त्यो कस्तो हुन्छ डिजिटल वर्ड हुन्छ होइन। म एकदमै हजुरको चाहिँ के भनौँ अब त्यो तारिफ गर्नलाई वर्डै छैन। म एकदमै त्यो क्रेजी छु कि त्यो हजुरप्रति, त्यो हजुरको शब्दप्रति, स्वरप्रति एकदम मनपर्छ मलाई। हजुरको हरेक टिकटक म हेरिरहेको हुन्छु जहिले नि।
ल त्यसको लागि thank you. र हजुर त्यही पहिल्यैदेखि फ्यान हुँदो रहेछ, आजदेखि म पनि तपाईँको फ्यान भएँ होइन, हरेक कुराको बोल्ने कुरा होइन।
हो,
र अब यति हँसिलो मान्छे नजिक भएर कुरा भएको थिएन नि त, किन समयले गर्दा हामीलाई जुराएको थिएन, अहिले जुर्यो होइन, सँगै हुने गफ गर्ने यसरी भलाकुसारी गर्ने समय जुर्यो।
गर्नु भएको थिएन हजुर।
आजदेखि म पनि तपाईँको फ्यान भएँ।
आम्मा हो, भाग्यमानी म। ठिक छ, सरको लोक सङ्गीतले देश विदेश खाओस्, आगामी दिनहरूमा यति चर्चा पाओस् कि हामीले होइन हजुरलाई लौ न सर एक मिनट पाउन भनेर खोज्न परोस्, त्यस्तो दिन आओस्। आगामी दिनहरूमा सधैँ हामी जोडी नै रहनेछौँ, साथमा हुनेछौँ। केही त्यस्तो हामीले नराम्रो बोलेको भए सबै सामु माफी माग्न चाहन्छु होइन, किनकि कहिलेकाहीँ बोल्दा बोल्दा शब्दहरूमा केही हुनसक्छ।
एकदम एकदम एकदम
जातीयलाई छोएर या धर्मको विषयमा नारी पुरुषको बारेमा हामीले कुरा गऱ्यौँ, तर त्यस्तो हाम्रो मन चाहे चाहिँ केही पनि होइन।
छैन।
हजुर मनको धनी मलाई थाहा छँदैछ होइन, अब त्यो माग्ने कुरा पनि आउँदैछ। जानुभन्दा अगाडि एउटा मिठो गीत सुनाइदिनु न फेरि,
ओके, यतिखेर चाहिँ है तपाईँले भन्नुभएको जस्तै एक त म अलिअलि गाउन चाहिँ जानेको छु, अलिअलि गीत सङ्गीतमा थोरै ज्ञान बटुल्दैछु, त्योभन्दा बाहेक बोल्न म 0% नै, मलाई केही पनि आउँदैन। दर्शकहरूले बुझ्नुहोला, बुझिदिनु होला। र तपाईँले भने जस्तै नजान्ने मान्छेले बोलेको कुराहरू कहिलेकाहीँ तलमाथि हुनसक्छ, यसलाई चाहिँ त्यस्तो गहिरो रूपले नलिदिनु होला। अब केही छ भने पनि कमी कमजोरी यहाँनिर चाहिँ यो ठिक भएको थिएन भनेर बरु पर्सनल फोन मेसेज गरेर कमेन्टमै भनिदिनु भए पनि हुन्छ, आफू सुध्रिने मौका पाइन्छ होइन।
भनिदिनु पाइन्छ। हजुर
मैले भनिसकेँ म त्यति बोल्न नजान्ने मान्छे हुँ। र यति भन्दै तपाईँले भने जस्तै हाम्रो दर्शकहरूको लागि पनि एक टुक्का भर्खरै मात्रै मेरो गीत आएको छ, यो भर्खरै पनि भने सोही गीत एक टुक्का गाउनेछु है त।
हजुर।
सम्पत्तिको नाममा यति एउटा दिल छ, यही त होला माया, तिमी खुसी हुँदा मलाई खुसी मिल्छ, यही त होला माया, तिम्रै छाया दायाँ बायाँ परान यही त होला माया, ए तिम्रै छाया दायाँ बायाँ परान यही त होला माया, उफ तिम्रै छाया दायाँ बायाँ परान यही त होला माया, हो यही त होला माया।
बाबा धेरै मिठो स्वर कि यो शब्दले नै म त त्यतै घुमिरहेको हुन्छु।
यसरी प्रेमिल टाइपकै छ होइन, हुन्छ नि त एकअर्कामा माया प्रेम भनेको यो थेगोमा चाहिँ थेगोमै छ के अरे शब्दमै छ कि यही त होला माया भन्ने छ। अनि बिस्तारै सबैले मन पराइदिनु भएको छ, सबैले माया पनि गरिदिनु होला भन्न चाहन्छु।
धेरै मिठो छ गीत, शब्द धेरै मिठो छ, गीत पनि धेरै मिठो। यो कस्तो सिक्दै होइन नि सर, हेत्तेरी हजुर
सिक्दैछु। होइन हामी यस्तो हो क्या, जिन्दगी नै सिकेरै जाने हो क्या तपाईँ हाम्रो होइन।
त्यो त हो। हजुर हजुर,
मैले जति राम्रो गीत गाउँछु भने पनि मलाई अझै त्योभन्दा अझै राम्रो गर्नु मन छ, राम्रो गर्दै गर्दै सिक्दै खोज्दै जाँदा जाँदै सकिने त हो नि हामी भनेपछि, नत्र त सिकेरै जाने नि भए त 15-20 वर्षमा मैले त यहाँ धेरै चिज सिकेर म त यहाँ सर्टिफिकेट लिएर हिँड्नुपर्ने त सिकाइ कहिले पनि हुँदैन क्या, भनेपछि सिक्दै जाने हो।
बेटर सकिँदैन। त्यो स्कुलमा मात्र मिल्ने रहेछ सर्टिफिकेट भन्ने चाहिँ होइन।
त्यही हो, नत्र भने अन्य यस्तो चिजहरू भनेको यो त ठुलो सागर हो क्या, यो त हामी त कहाँ वारपार गर्न त्यो कहिले कोही पनि सक्दैन संसारमा, कोही पनि होला, कोहीसँग अलिक कम ज्ञान होला, कोहीले अलिकति बढी ज्ञान बटुल्यो होला, पूर्ण कहिले पनि हुँदैन। हामी सिक्ने नै हो भनेर म त झन् अब केही कुरा नै केटकेटी मान्छे नै जस्तो लाग्छ, सिक्दैछु कि बल्ल।
यही त हो नि माया, धेरै राम्रो गीत छ। हजुरहरूले यही त हो नि माया चाहिँ मायालाई मात्र सम्झेर होइन, आमा बुवा सबैलाई सम्झेर सुन्नु पनि होला, सुनाउनु पनि होला। धेरै मिठो शब्दहरू छ यसमा। हाम्रो सुमन परियार सरलाई धेरै माया गर्नुहोला, सधैँ साथ दिनुहोला। यसै गरी हजुरलाई मैले बार बार भनिरहेको थिएँ, हजुर दयाको खानी, म हजुरसँग एउटा चिज माग्छु भनेको थिएँ होइन, अब टाइम आइसक्यो हामीसँग।
एकदम एकदम।
हजुरसँग मैले माग्ने भनेको हजुर दयाको खानी भएर माग्ने चिज भनेको यति मात्र हो, आगामी दिनहरूमा पनि हाम्रो भेट भइरहोस्।
ओहो।
सर लौ न भनेर बोलाउँदाखेरि म होइन हजुर आउनु भन्यो भने ठिकै छ, हामी आउने नै छौँ।
एकदम, एकदम।
भेटघाट चाहिँ कन्टिन्यू रहोस् हाम्रो। मैले माग्ने हजुरसँग त्यति मात्रै हो। आगामी दिनमा धेरै राम्रो प्रगतिको चर्चा सुन्न पाइयोस्, हजुरसँग भेटेर धेरै कुरा गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। म यो दिनको पर्खाइमा थिएँ, मेरो इच्छा पुरा भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ यसरी बसेर मजासँग आफ्ना चाहिँ मनका कुराहरू होइन, गीत सङ्गीतका कुराहरू, मेरो वास्तविक जिन्दगीका कुराहरू गर्न पाएँ। कतिलाई चाहिँ सुमन परियार भनेर चिन्नु भएको थियो, म भित्रको सुमन परियार भित्रको सुमन परियार के हो को हो भनेर चिन्नु भएको थिएन। आज सबै कुराहरू यहाँले चिन्ने वातावरण बनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हुन त म त्यस्तो केही पनि होइन, धेरै तरिकाले यहाँले परिभाषा गरिदिनु भयो, खुसी पनि लाग्यो होइन। आफ्नो चाहिँ तारिफ गर्दा छुट्टै खालको खुसी पनि हुँदो रहेछ होइन।
तारिफ राम्रो चिजको
तारिफ। धन्यवाद। अनि दर्शकहरूलाई त मेरो सधैँभरि चाहिँ यहाँको आशीर्वाद चाहिन्छ, यहाँप्रतिको मेरो माया त अब अटुट नै रहन्छ। त्यो प्रत्यक्ष भेट नभए पनि गीत सङ्गीतको माध्यमबाट, मैले गर्ने कर्महरूको माध्यमबाट तपाईँहरूसँग त मेरो सधैँभरि माया हुन्छ। तपाईँसँग पनि अब यो पछि भेटै नहुने, यो हाम्रो यो पहिलो बल्ल त सुरु भएको छ, भोलिको दिनहरूमा झन् तपाईँ हाम्रो यो सहकार्य माया प्रेम प्रगाढ बन्दै जाओस् भन्न चाहन्छु। तपाईँले मागेको चिज जिन्दगीभर मैले दिन सक्ने चिजहरू तपाईँको लागि सधैँभरि दिन सक्नेछु। यो माया भन्ने कुरा जति बाँड्यो उति राम्रो कुरा हो।
राम्रो बढ्छ।
तपाईँ हाम्रो माया बढ्दै जाओस् भन्न चाहन्छु। Thank you.
धन्यवाद।